मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।
यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार आदरणीय दर्शक महानुभावहरू। र यो मिथिला बहस मार्फत हामीले विभिन्न खालका समाजमा एउटा तरङ्ग ल्याएका विषयवस्तुहरूलाई यहाँहरूमाझ ल्याउने गरेका छौँ र आज पनि त्यही सिलसिलामा एकजना यस्तो अतिथिका साथ हामी यहाँहरूसँग उपस्थित भएका छौँ। र अहिले नेपाल वायुसेवा निगमभित्र एक खालको समस्या सिर्जना भएको छ र वायुसेवा निगमलाई धमिराहरूले खान लागिराखेका छन् र ती धमिराहरूको पहिचान पक्कै पनि आज यहाँहरूमाझ हामीले चाहिँ नि ल्याउने नै छौँ र त्यो धमिराहरूको पहिचान गर्नको लागि, चिनाउनको लागि एकजना त्यहीसँग निकट रहेको र अत्यन्त जल्दो बल्दो व्यक्तित्व लिएर हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। र उक्त व्यक्तित्व हुनुहुन्छ ऋषिकेश पन्थी। र ऋषिकेश पन्थी भनेको वायुसेवा निगम कर्मचारी युनियन सिबिएका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। र अहिले त्यहाँ जुन खालको एउटा आन्दोलन सिर्जना भएको छ, विशेष गरेर निजीकरणको, वायुसेवा निगम जस्तो एउटा संसारलाई चिनाउने हाम्रो ध्वजावाहक अथवा प्रत्येक नेपालीको मुटुभित्र रहेको र आत्माभित्र रहेको जुन वायुसेवा निगम हो, हाम्रा झन्डाहरू विश्वभरि पुर्याउने एउटा वायुसेवा निगम हो, त्यसलाई निजीकरण गर्न खोजिँदैछ। र त्यो निजीकरण गर्न खोज्नुका कारण के हुन् र त्यो निजीकरण गर्न लालाहित हुने को को चाहिँ त्यो भित्र चाहिँ नि संलग्न छन्, आज पक्कै पनि हामी यहाँहरूका माझ त्यो कुरा किटान गराउनेछौँ। र पक्कै पनि त्यो किटानका साथ हामीले यो क्रियाकलापलाई कुनै पनि हालतले रोक्नुपर्छ, किनकि यो भित्र हाम्रो सम्मान, पहिचान र इज्जत जोडिएको छ र विश्व वायुसेवा निगमले विश्वमा नेपाललाई परिचित गराएको छ। यस्ता कुराहरूलाई चाहिँ नि जुन एउटा रोक्न खोजिएको छ, निजीकरण गर्न खोजिएको छ, त्यसमा पनि नाफा हुँदाहुँदै निजीकरण गर्न खोजिएको छ। यो भित्र पक्कै पनि एउटा विभिन्न खालका यहाँ दलालहरू र विभिन्न खालका चाहिँ नि एउटा अदृश्य शक्तिहरू पक्कै पनि छन् त्यहाँभित्र। त्यो अदृश्य शक्ति र ती दलालहरूको किटान हामीले यहाँहरूमाझ पर्दाफास गर्नेछौँ हाम्रो ऋषिकेश पन्थी सर मार्फत। आशा छ उहाँले पनि ती दलालहरूको किटान गरेर आम जनताहरूलाई त्यहाँभित्रका गतिविधि र व्यथितिहरू के के हुन् ती व्यथितिहरूको पर्दाफास गर्नुहुनेछ, हामीले यो आशा राखेका छौँ। र मैले ऋषिकेश पन्थी सरलाई अर्थात् वायुसेवा निगम कर्मचारी युनियन सिबिएका वरिष्ठ उपाध्यक्षज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ ऋषिकेशजी यहाँलाई।
धन्यवाद। धन्यवाद।
अब पक्कै पनि यहाँ लगभग मैले एउटा सेरोफेरो एउटा बाँधे पनि मैले यो बुझेको छु, सुनेको छु, धेरै कार्यक्रममा हेरेको छु र मिडियाहरूबाट पनि आएको छ।
हजुर हजुर,
र 2.5 हप्ता जति भइसक्यो त्यहाँ वायु सेवा 14 दिन 17 दिन भइसक्यो त्यो वायु सेवा निगमभित्र यस्तो विथिति छ र त्यहाँ चाहिँ नि केही पक्षले आन्दोलन गरिराखेका छन् र लगभग त्यहाँको महाप्रबन्धक अफिसभित्र आफ्नो कार्यकक्षभित्र वायुसेवा निगमभित्र प्रवेश नै छैन रे अहिलेसम्म।
17 दिन भयो, 17 दिन।
वास्तविकता के हो यहाँबाटै सुनौ न।
धन्यवाद। नेपाल सरकारले आर्थिक वर्ष 2069 78-69को बजेटको बुँदा नम्बर 427मा नेपाल वायुसेवा निगमको क्षमता अभिवृद्धि गर्नेछ, यसको पुँजी पनि अभिवृद्धि गर्नेछ, यसको स्ट्राटेजिक पार्टनरहरू खोलिनेछ, यसलाई अलिक सबल र सक्षम बनाइनेछ भन्ने किसिमको नीति पारित गरौँ।
हजुर हजुर,
हरेक वर्ष बजेट विनियोजन हुँदा या बजेट पास हुँदा कुन कुन संस्थालाई कसरी माथि लान सकिन्छ भन्ने राज्यको ध्यान हुन्छ। सम्भवतः 2051-52को बजेटदेखि नै यी कुराहरू र क्रमतर आइरहेछन्। नेपाल वायुसेवा निगमलाई सुदृढ गर्ने कुराहरू कहिले सुदृढीकरणको नाममा, कहिले निजीकरणको नाममा, कहिले स्ट्राटेजिक पार्टनरको नाममा, कहिले चाहिँ तपाईँकोलाई चाहिँ तपाईँ कम्पनीकरणको नाममा यी इस्युहरू आज उठेका इस्यु होइनन्, हिजोदेखि निरन्तर छन्, 40को दशकदेखि पछाडि आउँदासम्म निरन्तर आजसम्म चाहिँ कन्टिन्यू डिबेटहरू हुन्। त्यसैलाई आधार बनाएर, त्यसैलाई भर्याङ बनाएर नेपाल सरकार सचिव स्तर, अर्थ सचिव स्तरको जेठको 28 गते, जेठको 28 गते एउटा पत्र निगमको नाममा असारको 3 गते प्राप्त भयो।
हजुर, भन्नाले जेठ भनेको यही 78 जेठ।
78 जेठको 28 गते निगमको नाममा प्राप्त भयो।
हजुर हजुर।
त्यो प्राप्तमा के लेखेको त्यो पत्रमा भने नेपाल वायुसेवा निगमको लागि कसरी सुदृढ गर्न सकिन्छ, सुदृढ गर्ने के हो प्लान, तपाईँहरूको एउटा बिजनेस प्लान ल्याउनुहोस् भन्ने किसिमको थियो। त्यो आएपछि निगमको 10 गते अहिले हाम्रो निगम सञ्चालक समितिको अध्यक्ष पूर्व सचिव सुशील घिमिरे हुनुहुन्थ्यो। उहाँले आफ्नो पदबाट राजीनामा दिएर बसिरहनु भएको स्थिति छ।
हजुर, भन्नाले अहिले अध्यक्ष सञ्चालक समितिको अध्यक्ष हुनुहुन्न।
पहिले बिन छ, सदस्य सञ्चालक सदस्यको अध्यक्ष बिन छ।
हजुर, भन्नाले यही केसको कारणले उहाँले राजीनामा दिनुभएको?
योभन्दा पूर्व नै राय दिनुभयो।
ए
त्यसमा जोडेर हेर्न कति उपयुक्त होला नहोला, अब उहाँहरूका पाला पनि यी कुराहरू हुन सक्छन्।
हजुर हजुर।
उहाँले राजीनामा दिनुभयो होइन, उहाँले आफ्नो निजी कारण देखाएर राजीनामा दिनुभयो। उहाँले राजीनामा दिइसकेपछि त्यो बोर्डको अध्यक्ष भ्याकुम छ, बोर्डको पुरा सञ्चालक छैन, सञ्चालक समिति छैन, म आउँछु। त्यसपछि अर्थ पर्यटन मन्त्रालयका सहसचिव हाम्रो निगमको सञ्चालक समितिको सदस्य बुद्धि सागर लामिछानेज्यू, उहाँको नेतृत्वमा बैठक बस्यो।
हजुर हजुर हजुर।
त्यो बैठकले
के वरिष्ठताको आधारमा उहाँ हो कि?
सदस्यमध्ये एउटा वरिष्ठता हुने भन्ने हुन्छ, उहाँले गर्नुपर्छ भन्ने छैन, कानुनी रूपमा व्यवस्था थियो।
हजुर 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 हजुर।
उहाँले चाहिँ एउटा निर्णय गर्नुभयो। उहाँ बुद्धिसागरजीले चाहिँ को कमिटीमा उहाँको अध्यक्षतामा चाहिँ के भयो भने एउटा कमिटी बन्यो। त्यो कमिटीले असारको 10 गते निगम सिधै निजीकरणमा जाने, त्यसको प्रबन्ध पत्र र नियमावली चाहिँ बनाउने जिम्मा चाहिँ किशोर कुमार प्रधान भन्ने अर्को बोर्डको सदस्यलाई संयोजकत्व तोक्यो। त्यसको संयोजकत्वमा फुर गोल्जे शेर्पा भन्ने अर्को सञ्चालक समितिको सदस्य र ईश्वरी पौडेल भन्ने अर्को एकजना सदस्य, 3 सदस्य कार्यदल बन्यो। त्यसले 48 घन्टामा त्यसलाई के टिओआर दियो भन्नु होला भने प्रबन्ध पत्र नियमावली तयार गर्ने भनौँ।
हजुर।
यति भइसक्यो के गर्नु पर्थ्यो भने यो त आम 3 करोड नेपाली जनताको संस्था होइन, आम पब्लिक बिच चाहिँ डिबेट चलाइनु पर्थ्यो, यसको बहस कार्यक्रम हुनु पर्थ्यो, एक्सपोर्ट ल्याएर कन्सेप्ट पेपर तयार गर्नु पर्थ्यो होइन।
पक्कै पनि, पक्कै पनि। हजुर।
यदि जान्ने हो भने हामी त जाने पनि स्थिति त देख्दैनौँ।
पक्कै पनि। हो हो।
यदि जानु पर्थ्यो भने राष्ट्रिय तथा इन्टरनेसनल लेभलका सेमिनारहरू कन्डक्ट गर्नु पर्थ्यो र विषय विशेषज्ञ, यो मुलुकमा विशेषज्ञ होइन, बाहिरका एक्सपोर्ट एभिएसन एक्सपोर्ट सहित ल्याएर, एयरलाइन्स एक्सपोर्ट सहित ल्याएर एउटा सेमिनार कन्डक्ट गरिदिनु पर्थ्यो। त्यसको सट्टा के गर्यो भने किशोर प्रधानलाई नै जिम्मेवारी दियो र 48 घन्टामा दुनियाँको कस्तो बनाउनु
यत्रो वायु सेवा निगमलाई 48 घन्टामा, त्यसमा पनि आफ्नो मिले मोतो मिल्ने माटो चोचो मोचो मिल्ने मान्छेहरूको उपसमिति बनाएर निजीकरणमा 48 घन्टाभित्र गरियो।
म आउँदैछु।
यहाँको आशय त्यो हो।
48 घन्टाभित्र त्यहाँ हामी आधिकारिक ट्रेड युनियन, सशक्त ट्रेड युनियन त्यहाँको हामीले म्यान अफ the election भएर सिबिए जितेको पनि हो। हामीलाई राखिएन त्यहाँ, हामी बाहेकका दुईवटा ट्रेड युनियन साथीहरू हुन्छ, हामी तिनवटा ट्रेड युनियनहरू क्रियाशील छौँ, कसैको प्रतिनिधि राखिएन। त्यहाँ झन्डै चाहिँ 1388 जना कर्मचारीहरू हामी कार्यरत छौँ, यो ज्यालादारी सहित हो। त्यसमा हाम्रो 1243 जना चाहिँ हामी पर्मानेन्ट स्टाफ छन्, 145 जना हाम्रो ज्यालादारी डेली वेजेस भन्छौँ हामी, ज्यालादारी कर्मचारी छन्। र त्यहाँ एक तहदेखि 11औँ तह भन्छ हाम्रो तहगत प्रणाली हुन्छ। 11औँ तह भनेको डिएमडी, उहाँभन्दा एक तह मुनि हो, उहाँसँग पनि यो विषयमा राय लिएन। र रातारात 48 घन्टामा त्यो प्रबन्ध पत्र र विनयावली पास गरियो र 13 गते निगम सञ्चालक समितिको फेरि बैठक बुद्धिसारकै अध्यक्षतामा बस्यो र 14 गते निर्णयार्थ आवश्यक कारणको लागि बोधार्थ पठाइन्छ भन्ने आशयको चिठी चाहिँ निगम सञ्चालक समिति डिम प्रकाश पौडेलको एकल हस्ताक्षर गरेर श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत अर्थ मन्त्रालयसँग बोधार्थ दिइयो। यी कुराहरू गनागुनो मिडियामा आए, हामी ट्रेड युनियनले खोज्यौँ। त्यसको पछि गएर निगममा महाप्रबन्धक भने, महाप्रबन्धकज्यू तपाईँले गल्ती गरिसक्नु भएको छ, हाम्रो पार्टी सरकारमा छ, हामी यहाँ ट्रेड युनियन जितिरहेका छौँ, हाम्रो पार्टीसँग एक्सेस पनि छ, हाम्रो मन्त्रीसँग टाइअप पनि छ, तपाईँ हामी मिलेर करेक्सन गर्नुपर्छ भनेको मैले केही गरेकै छैन। कहाँ म त्यस्तो गर्छु, मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म म यो संस्थालाई कम्पनी गर्ने निजीकरण गरिदिन्न भन्नुभयो उहाँले हामीलाई। होला नि त महाप्रबन्धकले बोलेपछि भनेपछि
ए भन्नाले मैले निजीकरण गर्न दिन्न पहिला चाहिँ नि।
दिन्न भन्नुभयो, मेरो शरीरमा एक थोपा रगत हुन्छ र म स्ट्राटेजी गरेर दिन्न, निजीकरण गर्दिनँ भन्नुभयो। स्ट्राटेजी हाल्नु भने फेसबुकमा भन्नु पनि भयो हामीलाई। त्यसको भोलिपल्ट पनि हामी गयौँ, होइन भन्नु उहाँ ढाँट्नुभयो के, माफियाले प्रयोग गरिरहेको छ उहाँलाई, उहाँ ढाँट्नुभयो। त्यसपछि हामीले कर्मचारीका बिच गयौँ, हाम्रा डिपार्टमेन्टहरू बिच गयौँ र त्यसका हाम्रो बोर्डको सञ्चालक समितिबाट ती डकुमेन्ट थुत्यौँ। प्रमाणहरू त पुर्याउनु पऱ्यो कुनै पनि अपराध अनुसन्धान गर्नुभन्दा अगाडि। अनि हामीले त्यो प्रमाणहरू जुटाइसकेपछि उहाँसँग फेरि गयौँ। फेरि जाँदाखेरि उहाँलाई चाहिँ हामीले देखायौँ, यो तपाईँको हस्ताक्षर छ भन्नुभयो। अनि उहाँले एकप्रति आफ्नो हस्ताक्षर काटेर पनि दिनुभयो फेरि, हेर्नु है। अनि हामीले तपाईँले गल्ती गरिसक्नु भएको छ, अब तुरुन्तै वार्ता बोलाउनुहोस्, तुरुन्तै संवाद गरौँ तपाईँ हामी यो विषयमा एउटा डिबेट चलाउनुपर्छ होइन। तपाईँले यो गर्नु, तपाईँले अधिकारभन्दा बाहिर जानुभयो, तपाईँले हामीलाई गुमराहमा राख्नुभयो, यो 3 करोड नेपाली जनताको संस्था हो, यसलाई बचाउनुपर्छ भन्यो। त्यसपछि भोलिपल्ट 10 बजे मिटिङ बस्ने भन्नुभयो, 17 गते 18 गते बिहान, 17 गते हाम्रो एनिभर्सरी थियो, 63 64 हो, 63 हो एनिभर्सरी निगमको। त्यसपछि हामीले 10 बजे 10:30 बजे हामीलाई बोलाउनु भयो। म 10:15 बजमा 10 बजे निगमको कम्पाउन्डमा यता बाहिर निस्किने चाहिँ गेटमा उभिया थिएँ। मेरा पछाडि 4-5 जना कर्मचारी साथीहरू हुनुहुन्थ्यो। भीमप्रकाशजीको गाडी कसरी गयो भने हुइँ हुइँकेर कम्पाउन्डभित्र जहाँ 20-30को स्पिडमा चल्नु पऱ्यो 60-80को गेटमा लगाएर उहाँ भाग्नु भएको थियो नि। त्यो दिनदेखि उहाँ आउनु भएन, हामीसँग बहस गर्नु भएन, छलफल गर्नु भएन, उहाँसँग ट्याकल गर्ने क्षमता पनि रहन्छ, हामीले देख्यौँ नि। त्यसपछि उहाँ बाहिर बाहिर हुनुभयो। हाम्रो आन्दोलन के भयो, जारी भयो। हामीले फोन गऱ्यौँ उहाँलाई, महाप्रबन्धकज्यू तपाईँ त अफिसको हेड हो, यसको कार्यकारी प्रमुख पनि हो, यो वार्ता र संवादमा बसौँ भनेको तिमीहरूले जे सक्छौ त्यही गर भनेर हामीलाई एक किसिमको ध्वास दिनुभयो उहाँले। अनि आन्दोलन घनीभूत रूपमा अगाडि बढ्यो। आज 17औँ दिन हुँदैछ आन्दोलनले। त्यो प्रबन्ध पत्रमा के छ भन्ने कुरा तपाईँले अझ बुझ्नु जरुरी छ।
हजुर हजुर, प्लिज त्यो पनि यहाँले एकचोटि खुलाइदिनु।
त्यसको नियमावलीको 10 नम्बर परिच्छेद 10मा के लेखिएछ भने को हो त संस्थापक सेयर भनेको संस्थापक सेयरको परिभाषा गरिएको छ। कुनै समूह वा व्यक्तिले त्यो कम्पनी भएको बेलामा 1000 किता बराबरको सेयर किन्छ भने त्यो कम्पनीको मालिक हो भनेर के गरियो।
ए
अब हामीले आउनुपर्छ प्रबन्ध पत्रमा हुन्छ, हाम्रो सेयर संरचना के हो नि त भन्ने कुरा त प्रबन्ध पत्रमा हुन्छ। प्रबन्ध पत्रको 6 नम्बरमा सेयर पुँजी भन्ने व्यवस्था छ।
हजुर हजुर हजुर
त्यो सेयर पुँजीको व्यवस्था के हो भने अहिले निगमको डिडी अडिटले घटाएर 90 अर्ब घटाएर 54 अर्ब देखाएको छ। 54 अर्ब त हाम्रो एसेटै छ त।
हजुर हजुर अँ अँ
50 अर्बको पुँजी बनाउने भनियो, हाम्रो भएको सम्पत्ति भयो नि तल, बरोबर नि। त्यो 50 अर्बमा 20 अर्ब रुपियाँ चाहिँ सेयर पुँजी होइन चालु पुँजी, अर्को चाहिँ तपाईँको चाहिँ 30 अर्ब चाहिँ पुँजी भन्यो। त्यो तल त्यसको 3 नम्बरमा खाली पनि छोडिएको छ त्यहाँ, भोलि माफियाको अनुकूलता भर्ने होला भनेर कुनै पनि प्रबन्ध खाली हुँदैन, डट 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 खाली पनि छ त्यहाँ
ए अँ ए भन्नाले प्रबन्ध पत्रमा पनि पछि भर्न मिल्ने गरेर खाली ठाउँ राखिएको छ।
गरेर बनाइएको छ। त्यसले के भन्यो, हामीले मैले के हो त सेयर होल्डर भनिसक्यो, तल देखायो। तल के देखायो भने कुनै समूह वा कुनै व्यक्तिलाई यो संस्थाको 100% सेयर दिन सक्ने छ भन्यो। संस्थाको सेयर भनेको त एउटा कुनै स्वार्थ समूह कुनै व्यक्तिलाई भनिसक्यो त माथि विनियमको 10मा। त्यो भएपछि तल आएर त्यो एउटालाई के भने खसी बेचा चाहिँ सक्लै बेच्ने, त्यो भने को हो त स्वार्थ समूह भने समूह भने के दलाल, हवाई माफिया, स्वार्थ समूह र निजी कुनै निजी व्यवसाय, यिनै अर्थ लगायो नि त्यसले। या कुनै इलाइट वर्ग एउटा धनी मान्छे होइन, त्यसलाई दिने भने के अरे 100% दिने भन्यो। त्यो भनेको खसी बेचे चाहिँ सर्लक्कै बेच्ने
ए भन्नाले सबै कुराहरू त्यसमा छुट दिएको छ, वा वा भन्दै गएर माफियाहरू पस्ने काम त्यहाँ भएको छ।
होइन हो। अब एउटा माफियालाई कसरी पठाउने, एउटा खसी बेच्ने डल्लै बेच्ने, दामलो काटेर दिइहाल्ने, पैसा कुजा झ्यापै हालिहाल्ने, कति आउने हो। अर्को यसरी यदि यसरी बेच्न सकिएन भने यो त ठुलो संस्था हो, 54-55 अर्बको त यिनीहरूले घटाउँदा पनि प्रपर्टी देखाएको छन् होइन, यो घाटामा जान पनि सक्ने सम्भावना भयो। अब यसलाई यसरी बेच्न सकिएन भने भन्यो फेरि त्यही समूहलाई मैले व्याख्या गरेँ, कुनै व्यक्ति वा समूहलाई 51% दिने भन्यो होइन। अर्को समूह विदेशी वायुसेवा कम्पनी भन्नेलाई 30% दिने भन्यो। नेपालमा भएका हवाई एयरलाइन्सहरू वा ट्राभल ट्रेडलाई 14% दिने भन्यो। अनि निगममा कार्यरत कर्मचारी तथा पूर्व कर्मचारी 5% भन्यो। यहाँ
भनेपछि नेपाली जनतामा रहेको जुन अथोरिटी हो त्यो कुरा चाहिँ नि नेपाली जनताबाट फुत्काउन खोजिएको छ।
यो हजुरले अझ बुझ्नुपर्ने कुरा के छ भन्नु होला भने उहाँले त्यही 100% भनेको राज्यको संस्थालाई दिने भने हो भन्नुहुन्छ।
हजुर,
अरू संस्थाको प्रबन्ध पत्र हेर्नुहोस् र प्रबन्धमा दुईवटा व्यवस्था हुन्न, वा भन्ने व्यवस्था हुँदै हुँदैन। म कानुनकै विद्यार्थी भएको नाताले भन्दैछु, एउटा स्पष्ट कुरा हुन्छ प्रबन्ध पत्रमा।
प्लिज प्लिज।
त्यो 51% भनेको चाहिँ तपाईँको निगमको हो भन्नु, त्यहाँ नेपाल वायुसेवा निगमको 51% रहने वा नेपाल सरकार 51% लिने भन्नुपर्छ पर्दैन? पर्छ नि त।
हजुर हजुर,
अर्को कुरा के हो भने नेपाल वायुसेवाको 100% हुनु भने किन निजीकरणमा जानु पर्यो? अहिले हामी 100% स्थितिमा हो, अहिले हामी 100% हो नि त, राज्यको संस्था हो यसमा अहिले होइन 100% हो, 100% जानलाई यो गृहकार्य गर्नै परेन।
पक्कै पनि। अब मैले यहाँसँग अलिकति यहाँको विषयवस्तुतिर पनि म आउन चाहेँ। जस्तै यहाँ जुन पन्थीजी चाहिँ नि के पनि हुनुहुन्छ भने यो सार्वजनिक संस्थानहरूमा यहाँ चाहिँ नि पिएचडी गर्दै हुनुहुन्छ भन्ने खालको कुरा पनि मैले सुनेको छु। सत्यता यहाँ कतिको छ एउटा कुरो। दोस्रो कुरो, यहाँलाई त यो सार्वजनिक संस्थानको यहाँले चाहिँ रिसर्च पनि गरिराख्नु भएको छ, अनुसन्धान पनि गरिराख्नु भएको छ र विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। त्यसो हो भने सार्वजनिक संस्थानलाई निजीकरण गर्दाखेरिमा के गर्नुपर्छ एउटा यो। अर्को चाहिँ नि यो सार्वजनिक संस्थानहरू खालि यो तपाईँको घाटामा देखाउनुको कारण चाहिँ नि के हो? के यहाँको रिसर्चले के देखाउँछ?
डेफिनेटली मैले यसै विषय अन्तर्गत विद्यावारिधि सकेर शोध निर्देशक बुझाएर बसेको छु, कन्भोकेसन भएको स्थिति छैन।
हजुर
म दीक्षान्त समारोह पर्खेर बसेको अनुसन्धानकर्ता हुँ।
हजुर,
एक कुरा जोड्छु, उहाँले त्यही सेयरलाई चाहिँ हाम्रो चाहिँ सरकारी सेयर हो भन्नुभएको छ। अब छ। अब आएँ, विशेषतः 1930को दशकपछि विश्वमा एउटा ठुलो चाहिँ आर्थिक मन्दी आयो। त्यो आर्थिक मन्दीलाई ब्यालेन्स गर्ने, ट्रेडको ब्यालेन्स गर्ने, रोजगारी क्रिएट गर्ने, अनि फाइनेन्सियल डिफिकल्टलाई म्यानेज गर्ने होइन, अनि क्यापिटल सर्टफललाई म्यानेज गर्ने, त्यसपछि गएर तपाईँको राज्यको अर्थतन्त्रमा दर उपस्थिति देखाउने भन्ने उद्देश्य चाहिँ सार्वजनिक संस्थानको उपस्थिति भएको इस्टाब्लिस हुँदै आएको पाइन्छ, स्थापना भएको पाइन्छ। 1930 पछि पार्टिकुलरली सेकेन्ड वर्ल्ड वार पछाडि भनिन्छ होइन। अब त्यो हेरेर नेपाल पनि त्यो प्रक्रियाबाट अछुतो रहन सकेन। सन् 1993मा पहिलो इन्स्टिट्युटमा विराटनगर जुट मिल नेपालमा पनि स्थापना भयो होइन। त्यसपछि कन्टिन्यू 2049 सालसम्म आउँदाखेरि 66वटा संस्थानहरू नेपालमा स्थापना भएका छन्।
अलि बुँदा गरेर जाउँ यसमा। हजुर,
हजुर, 66वटा संस्थानहरू स्थापना भए। यसको पर्फर्मेन्सको इस्यु चाहिँ कहिले धेरै पहिला 40 60औँ दशकदेखि आयो। निजीकरण भनेको तपाईँको चाहिँ 1919को दशकमा आयो। नेपालमा त 1992मा प्राइभेसन हुनुभन्दा अगाडि चाहिँ यो निजीकरण किन ल्याइएको थियो भने निजीकरणको उद्देश्य बुझ्नुपर्छ पहिला। निजीकरण चाहिँ एउटा यसको उत्पादन बढ्छ, उत्पादन र उत्पादकत्व बढ्छ, प्रोडक्सन एन्ड प्रोडक्टिभिटी इन्क्रिज हुन्छ भनेर ल्याएको थियो। अर्को थियो इम्प्लोइ जेनेरेसन गर्न सकिन्छ भन्थ्यो। अर्को के थियो नेपाल सरकारको वित्तीय भार कम गर्न सकिन्छ भन्ने थियो। रिसर्च बेसमा जाँदाखेरि तेस्रो अर्को भार के त विदेशी डोनरले डोनर दिन्छन्, पैसा दिन्छन्, सस्टेन गर्छन् भन्ने थियो। यी चारवटा अब्जेक्टिभले नेपालमा प्राइभेटाइजेसन पोलिसी आएको थियो र इम्प्लिमेन्ट पनि गरियो। First phase, second phase, third phase, तिन फेजमा। अझ प्रकाश चन्द्र लोहनी चाहिँ फाइनेन्स मिनिस्टर हुँदा त एक महिनामा एउटा पब्लिक इन्टरप्राइज चाहिँ प्राइभेटाइजेसन गर्ने भनेर एकदम एम्बिसियस टाइपको प्लानहरू पनि भएका थिए। तर 1992मा आएपछि के भयो भने मनमोहनको सरकार बन्यो, कम्युनिस्ट प्रधानमन्त्री मनमोहनको सरकार बन्यो। त्यो सरकारले फेरि प्राइभेटाइजेसन पोलिसीहरू रोक्यो। रोकेर के गर्यो उहाँले भने 120 दिनसम्म त कमरेड मनमोहनको सरकारले चाहिँ संसदै अवरुद्ध गरेको छ र त्यसलाई रोकेर वाणिज्य
निजीकरणको विरुद्धमा।
विरुद्धमा मैले टार्गेट के गरिरहेको छु भने यिनै सरकारमा छन् अहिले भन्ने अर्थमा हो। तपाईँको मनमोहन गभर्नमेन्टले त्यो गरेपछि के भने उहाँले वाणिज्य विभाग अन्तर्गतका वाणिज्य आपूर्ति तथा वाणिज्य मन्त्रालय अन्तर्गतका 17वटा संस्थानहरू जो अन्तर्गत कृषि विकास ब्याङ्क पनि पर्छ, वाणिज्य ब्याङ्क पनि पर्छ, यी संस्थानहरू पर्फर्मेन्स कन्ट्र्याक्टबाट सिओ लोकसेवा आयोगको परीक्षा मार्फतबाट मेरिट बेसमा विषय विशेषज्ञको ज्ञान भएको मान्छेलाई लोकसेवाको परीक्षा दिएर सिओ हायर गरे। 12वटामा हायर भएको थियो, 5वटामा हुन पाएन, जम्मा 17वटा डिसाइड गरेको थियो, 5 मुद्दा पऱ्यो। तर ती संस्थानहरूमा चाहिँ वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क लगायतकाहरूलाई पर्फर्मेन्स भनेर अहिले यो स्थितिमा उनीहरूको चाहिँ कार्य सम्पादन एकदम सफल भएको स्थिति हो। यो चाहिँ पर्फर्मेन्स कन्ट्र्याक्टको पाटो। तर निजीकरणमा अब हामी कहाँ गयौँ भन्ने कुराहरू मैले डाटावाइज भने
प्लिज।
निजीकरण गरेका 30वटा संस्थानहरू निजीकरण भए। 30वटा संस्थानमध्ये 18वटा कोल्याप्स भए, बन्द भए। भेरकुटी कारखाना कारखाना लगायतका
प्लटिङ गरेर जग्गा पनि बेचे भन्ने खालको कुरा छ भने।
बुझेँ, म आउँछु त्यसमा।
हजुर
त्यो बाँकी कति छन्? 12वटा छन्। 12वटामा 8वटा मात्रै प्रफिट छ। एमआइएफको डेटा हेर्नुभयो 2020को 2021को हेर्नुभयो भने त्यो कसरी प्रफिट लेखेको छ? ब्रेक इभनमा मात्रै छ भनेको छ। ब्रेक इभनलाई कस्ट प्लस प्राइसिङ चाहिन्छ क्या, ब्रेक इभनलाई चाहिँ नाफा भन्न मिल्दैन। जनकपुर सिगरेट कारखाना लगायतका चारवटा सिगरेट कारखाना लगायतका चारवटा संस्थानहरू जुन छन् तिनीहरू चाहिँ निकट भविष्यमै बन्द हुने स्थितिमा छन्। सरकारले डिसाइड गरिसकेको छ बन्द गर्ने भनेर। अहिले अस्तित्वमा के छ नेपालमा, यो कन्टेक्स्टलाई हेर्दा नेपालमा प्राइभेटाइजेसन निजीकरण फेल भइसक्यो नि त, फेल भयो होइन र?
हजुर हजुर, हो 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 हो, किनभने फस्टाएन निजीकरण गरेका कम्पनीहरू।
अब म तपाईँ रिसर्चमा जान्छु। म एउटा रिसर्चर भएको नाताले म रिसर्चमा जान चाहन्छु।
हजुर, प्लिज प्लिज प्लिज।
अब प्रोडक्सन र प्रोडक्टिभिटी, उत्पादन र उत्पादकत्व बढेको भए संस्था किन बन्द हुन्थ्यो? 18वटा कोल्याप्सै भइसके, 4वटा बन्द हुने लाइनमा छन्, 22वटा त कोल्याप्सै भन्ने मिल्यो।
हजुर,
अर्को इम्प्लोइको पोइन्टमा भन्छ, सार्वजनिक संस्थानको काम चाहिँ रोजगारी पनि दिने हो होइन। त्यसरी हेर्दाखेरि के रहेछ भने 1987मा चाहिँ 87,625 जना कर्मचारी चाहिँ सार्वजनिक संस्थामा काम गर्ने छन्।
हजुर
त्यो समयमा विश्वविद्यालयमा ले मास्टर डिग्री वा ब्याचलर डिग्री सकेका विद्यार्थीमध्ये 26.6% चाहिँ सार्वजनिक संस्थाले रोजगार दिने रहेछ।
हजुर
हेर्नुहोस्, यत्रो भेल्यु रहेछ सार्वजनिक संस्थानको रोजगारी ग्रेडमा 26.6% चाहिँ सार्वजनिक संस्था खरिद हुने रहेछन्, अर्थात् जो रोजगारी पाउने रहेछन् होइन।
हजुर हजुर हजुर।
त्यो सङ्ख्या कति छ अहिले 2021 31,621 जना छ जम्मा,
भन्नाले 87,000बाट रोजगारहरू घटेर कुम्तिँदै कुम्तिँदै अहिले 31मा सीमित भयो।
31,621, 31,621 जना छ।
अझै वायुसेवालाई निजीकरण गर्न खोजिँदैछ।
एमएमएफ 2022को डेटा हेर्नुहोस्। अब कति पर्सेन्ट रोजगारी बढ्यो भन्दा 239%ले रोजगारी घट्यो। 239% रोजगारी घट्नु भनेको त प्राइभेट
अब भन्नाले त पहिला त निजीकरणको नीति त रोजगारी वृद्धिको लागि थियो।
वृद्धिको लागि थियो, त्यसको अब्जेक्टिभ त्यो थियो क्या, त्यो घट्यो। अब म तपाईँको फाइनेन्सियल बर्डन, ती कर्मचारीहरू गए, संस्थाले उत्पादनै दिन सकेन, संस्था कोल्याप्स भए, त्यसका एसेट्सहरू बेचियो, भृकुटी कागज कारखानामा त आगो नै लगाएको त्यहाँका सञ्चालक समितिले लास्टमा होइन।
प्लिज।
त्यो हुँदा के देख्छ भने तपाईँको फाइनेन्सियल बर्डन पनि त्यहाँको कर्मचारीलाई भिआरएस दिन पऱ्यो, रिटायरमेन्ट फेसिलिटी दिनु पऱ्यो, सबै दिँदाखेरि त्यो पनि घटेन बढ्यो, संस्थै कोल्याप्स भयो, रोजगार नै गुम्यो, उत्पादन राज्यको उत्पादनै गुम्यो, त्यसको कारण विदेशी वस्तुहरू आयात भए, त्यो बढ्यो नि त। पर्चेसिङ तपाईँको विदेशमा वस्तुहरू आए, नेपाली वस्तु उत्पादन हुन्थ्यो, मार्केट त्यसले जस्तो बनायो होइन, नेपालमा हुने उत्पादनका पैसाहरू रेभिन्यूहरू बाहिर गए, यो कुरा पनि बुझ्नुपर्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अर्को कुरा थियो विदेशीले $25,000 मात्रै दिएको छ एकपटक। अब यो प्राइभेट ल्याउने बेला के गरौँ भने यो चाहिँ तपाईँको मार्गरेट थ्याचरले अहिले चाहिँ चुनाव जित्ने बेला युरोप के अरे बेलायतमा ल्याएको कन्सेप्ट हो। त्यतिखेर नेपालका फाइनेन्स मिनिस्टर लगायतका उच्च पदस्थ अधिकृतहरूलाई त्यो इम्प्लिमेन्टेसन गर्नु थियो नि, त्यसको लागि विदेशमा लगेर सेमिनार कन्डक्ट गरे, त्यहीँ लन्च गए, त्यहीँ सुताए, त्यहीँ अलिअलि हालिदिए, ल्याएर राज्यमा आएको भनेको $25,000को हाराहारी मात्रै पैसा आएको छ, त्योभन्दा बढी पैसा आएको छैन। यसरी सबै कुराहरूले चारवटै एङ्गलमा हेरेँ मैले रिसर्चर भएको नाताले यी सबैलाई डेटा वाइज हेर्दा नेपालमा वायुसेना निजीकरण फेल भइसकेको स्थिति हो।
हजुर हजुर।
आज नेपाल वायुसेनालाई जुन ढङ्गले प्राइभेटाइजेसन गरिँदैछ, यो भृकुटी कागज कारखाना, हरिसिद्धि इटाल टाइल कारखाना, हिमाल सिमेन्ट, बाँसबारी छाला जुत्तो कारखाना, ट्रली बस, साझा यातायात जस्तै बनाएर यो 18वटै संस्था ध्वस्त बनाउने रणनीतिले यो प्रबन्ध पत्र र नियमावली आएको छ। त्यसैले
भनेपछि सीमित माफियाहरू पोसिनको लागि, सीमित माफियाहरूले लाभ लिनको लागि यो कार्य गरिँदैछ।
यो हो म अझ तपाईँलाई जस्तो विषय भन्छु।
हजुर,
त्यस कारणले यो आम नेपाली हामीलाई रोजीरोटीको सवालै होइन, यो त राष्ट्रिय इस्यु हो, 3 करोड नेपालीको संस्था हो, म आउँदैछु यहाँ।
जरुर जरुर
त्यस कारणले तपाईँको यो संस्थालाई सुदृढ गर्नुपर्ने ठाउँमा निजीकरणको नाममा हवाई माफियाहरूलाई, राष्ट्रिय त अन्तर्राष्ट्रिय हवाई माफियाहरूलाई मिलाउनको निम्ति यहाँ ठुलो गिरोह लागेको छ, शिरदेखि पाउसम्मका गिरोहहरू लागेका छन् होइन। त्यसैले यो नेपाल वायुसेना जगाउने यहाँहरूको भूमिका चाहिँ हाम्रै भूमिका हुन्छ। यसको रोल के त?
जरुर जरुर जरुर। अब मैले यहाँलाई अर्को विषयबाट छिरेँ यहाँसँग म, जस्तै यहाँहरूले अहिले आन्दोलन गरिराख्नु भएको छ, विशेष गरेर कर्मचारीहरूले आन्दोलन गरिराख्नु भएको छ भनेपछि, तर अहिलेको महाप्रबन्धकले के भन्नुभएको छ भन्दाखेरि मैले मिडिया पनि हेरेको छु, उहाँले के भन्नुभएको छ भन्दा जस्तै यो अहिलेको आन्दोलन भनेको हिजो ठगेर खानेहरू, ठगी खानेहरूले अब ठग्न पाइँदैन भनेर आन्दोलन गरेका छन्। उहाँले यो तपाईँको चाहिँ नि एकदम उहाँको भनाइबाटै यसरी बाहिर आएको छ एउटा कुरो। अब यहाँहरूको माग के हो त, यो निजीकरणको विरुद्धको माग के हो, यो पनि प्रश्न बनाइदिनु पर्यो।
कुनै पनि कार्यकारीले त्यो संस्थामा जान्छ, संस्थामा गएपछि यो संस्था चल्दैन, यो संस्थालाई यथास्थितिमा चलाउनै सक्दिनँ, म यो संस्था चलाउन सक्दिनँ, यहाँका कर्मचारी सबै खराब छन्, सबै काम नलाग्ने छन्, सबै नालायक छन्, यिनीहरूको एकता छैन, क्षमता छैन भनेर चाहिँ त्यो मान्छे संस्था बनाउन गएको कि बिगार्न गएको, पहिलो प्रश्न बुझ्न यहाँ जरुरी हुन्छ हामी मिडियाकर्मीले। दोस्रो कुरा, हाम्रो दुईवटा बोर्ड छन्, डिमप्रकाशजीलाई नि कर्मचारी भन्छ नि बाहिर हेर्दा, एउटा पोलिसी बोर्ड छ, अर्को फङ्सनल बोर्ड छ।
जरुर जरुर।
पोलिसी बोर्डमा नीति बनाउने मान्छेहरू हुन्छन्, बरोबर नि।
प्लिज। हजुर।
त्यसमा को छ भन्नुवाला भने 7 जनाको हुन्छ त्यो 7 जना मध्ये चाहिँ दुई, एउटा अर्थ मन्त्रालय सहसचिव हुनुहुन्छ प्रतिनिधि, अर्को पर्यटन मन्त्रालयको सहसचिव बुद्धि सागर लामिछानेज्यू हुनुहुन्छ। उहाँ विगत 12-13 वर्षदेखि त्यहाँ बसिरहनु भएको छ, उहाँका प्रतिनिधि हुन्छन्, उहाँ 7-8 वर्षदेखि त्यहाँ बसिरहनु भएको छ उहाँको। अनि त्यसपछि 3टा हवाई क्षेत्रका माफियाहरूलाई त्यहाँ नियुक्ति गरेका छन्, जहाँ पोलिसी भन्छ नेपाल वायुसेना निगमको।
7जनाकोमा।
सुन्नुहोस्, म यहाँबाट आउँदैछु।
हजुर
फुर्दोजे शेर्पाको कुनै हवाई कम्पनी छ होइन,
हजुर हजुर। कुनै भन्दा त्यो पनि नाम पनि भनिदिनुहोस् न, के भयो?
उहाँको कम्पनी मलाई थाहा भएन, उहाँको हेलिकप्टर कम्पनी छ, यतिमा पनि उहाँको लगानी छ।
हजुर।
अनि अर्को ईश्वरी पौडेल भन्नेको पनि लगानी त्यही हो होइन।
हजुर
अर्को किशोर कुमार श्रेष्ठ भने पनि यो विषयवस्तु ज्ञानै नभएको, जहाजै नचढेको मान्छेलाई चाहिँ कुनै व्यापारी हो पनि, तर योसँग उहाँको इन्ट्रेस्ट चाहिँ बाजिन्न, अरू बिजनेस हो उहाँको। यी तिनजना मान्छे बढाएर दुई पाँचजना, हाम्रो एमडी विषयवस्तु भएको मान्छे र एसियालाई ल्याएछ, म्यानेजमेन्ट एक्सपर्ट चाहिएको हामीलाई। उहाँको मिसन भिजन गोललाई टाइअप सक्न सकेर यो निगमलाई हाँक्न सक्ने स्ट्राटेजिक प्लानिङहरू बनाएर यसलाई स्वतःस्फूर्त चलाउन सक्ने, आम कर्मचारीमा कोअर्डिनेसन गर्ने, देख्नु पनि सबै किसिमको सामर्थ्य, रिस्क म्यानेजमेन्ट गर्ने, एसेस फन्ड टाइट गर्ने, क्यापिटल इन्जेक्सन गर्न, एवत म्यानेजर ज्ञानी नभएको मान्छेलाई लिएर आइदियो होइन। त्यहाँ के गर्नु पर्थ्यो, स्वार्थ समूहलाई लगेर त्यहाँ थुपारिदियो। स्वार्थ समूहलाई थुपारिदिएपछि उनले हाम्रो इन्ट्रेस्टमा किन काम गर्छ, गर्दैन। तेस्रो कुरा चोर भन्ने कुरामा के हुन्छ नि, हामी कर्मचारीहरू त्यहाँ भएको 1243जना कर्मचारी थायी कर्मचारी हुनुहुन्छ, उहाँहरू लोकसेवा आयोगको परीक्षा पास गरेर आउनु भएको हो। उहाँसँग कम्प्युटर लगायतदेखि प्रोफेसनल भोकेसनल ट्रेनिङहरू सबै छन्, उहाँहरू सक्षम हुनुहुन्छ, उहाँहरू योग्य हुनुहुन्छ, उहाँहरू त्यो संस्था हाँक्न लामो अनुभव छ, 12-13 वर्षका अनुभवहरू, कम्ती पनि 10-12 वर्ष अनुभव भएका साथीहरू हुनुहुन्छ। उहाँले उहाँलाई अन्डरस्ट्यान्ड गर्नुभएको छ। उहाँ चाहिँ एउटा करार सेवामा झ्यालबाट छिरेर कुनै एउटा नेताको गुलामी गरेर आउनुभएको मान्छे होइन र। अनि उहाँले कर्मचारीलाई ब्लेम लाउनु मिल्छ? उहाँको प्रवेश कसरी भयो यो इम्पोर्टेन्ट हो नि।
हजुर,
उहाँ एउटा अमुक नेतालाई रिझाएर एक त आफ्नो
त्यो अमुक नेता पनि कसलाई रिझाएर आउनुभयो त्यो पनि प्रश्न बनाइदिनु पर्यो।
होइन, तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो,
त्यो भनेको योगेश भट्टराई।
त्यसैलाई इङ्गित गर्छ होइन?
हजुर, भनेपछि योगेश भट्टराई त फेरि एकदम निष्ठावान, एकदम निष्कलङ्क भनेर लिन्छ नि उसलाई।
होइन, म त्यति त्यो डिबेटमा त्यति केन्द्रित हुन चाहन्न। उहाँले जुन प्रोफेसनल मान्छे पठाउनु पर्ने थियो, जुन एक्सपोर्ट नेपाल वायुसेना उहाँलाई चाहिन्थ्यो होइन, जुन योग्यता र क्षमता र अनुभवहरू चाहिन्थ्यो, त्यो नभइकन कसरी हो नेपोटिजम हेर्नुभयो क्या, नातावाद, कृपावाद, विषयवस्तु होइन, फेभरिजम
ए भनेपछि डिम प्रकाश पौडेल भनेका यी चाहिँ नि के अरे यो क्षमताहीन मान्छे हुन्, यिनी वायुसेवा निगमको लागि उपयुक्त मान्छे होइनन् भन्ने यहाँको निष्कर्ष हो।
होइन नि। उहाँ उपयुक्त पात्र हुँदै होइन। उहाँले पहिला कर्मचारीलाई ब्लेम लाउनुभन्दा अगाडि उहाँले आफ्नो ब्याकग्राउन्ड हेर्नुपर्छ क्या। मैले के स्टडी गरेँ, मेरो विशेषज्ञता के विषयमा हो, मैले यो विषयमा कति वर्षको अनुभव मसँग छ, म कसरी निगममा प्रवेश गरेँ होइन, कुन बाटोबाट प्रयोग गरेँ। मेरा कर्मचारीहरू त लोकसेवा आयोगको परीक्षा पास गरेर फलामे ढोका पास गरेर झ्यालबाट छिरेको हो नि, डिमप्रकाशजी ढोकाबाट छिरेको हो नि। डिमप्रकाशजी चाहिँ तपाईँको चाहिँ झ्यालबाट छिरेर करार सेवा उहाँको त करारनामा हो नि, सायद सियो नै हुनु न, उहाँको 4 वर्षको टेन्डर हो। हामीले त 12 वर्षदेखि निगम बुझेर बसेका छौँ। त्यहाँ 30 वर्ष 35 वर्ष अनुभव भएका हाम्रा डिएमडी साहबहरू हुनुहुन्छ, डिरेक्टर साहबहरू हुनुहुन्छ। अनि उहाँले अवमूल्य गरेर यसै भन्न मिल्छ मिडियामा, चोर त उहाँ हो नि, उहाँ सरदार हो, चोर मात्रै होइन।
भन्नाले डिम प्रकाश पौडेल भनेको नेपाल वायुसेवा निगमभित्रको चोर हुन् भन्न मिल्यो।
उहाँले सुन्नुहोस् भाइ, चोर हो, उहाँले हामीलाई चोर हुनुभएको छ, उहाँ सरदार हो। त्यसो भने कुरो के कसरी सरदार हो भन्नु होला भने हामी आफ्नो काम गरेका छन्, चोरको सरदार चाहिँ हो के, हामी चोर होइन, कर्मचारी अब्बल छन्, सक्षम छौँ।
हजुर, ए चोरको सरदार। हजुर हजुर,
कुरा के हो भन्नु भने उहाँ लागेको भने उहाँ सरदार हो, उहाँले नीति बनाउनु पऱ्यो, काम कसरी अवश्य चल्छ, उहाँले जिम्मेवारी दिनु पऱ्यो, उहाँले नयाँ नयाँ भिजनहरू ल्याउनु पऱ्यो, उहाँले जहाज खरिद गर्नु पऱ्यो। कुरो भयो नि। अरू कर्मचारी त्यो चाहिँ कर्मचारीले कुनले काम गरेन, सबै कर्मचारी सक्षम छन्, काम गरेका छन्, योग्यतावान छन्, क्षमतावान छन्, लोकसेवा आयोगको प्रथम परिवारबाट ढोकाबाट छिरेका हुन्, झ्यालबाट होइन। डिमप्रकाशजीलाई यो तपाईँको मिडियाबाट यो सन्देश जाओस्।
पक्कै।
अर्को एउटा चोर उहाँ के बारेमा हो भने उहाँभन्दा पहिलाको महाप्रबन्धक सुवर्धन कंसकारले 1,50,000मा ट्याक्स तिरेर तलब खानुहुन्थ्यो, 80,000 उहाँको गोजीमा पर्थ्यो। कुरो हुन नि। उहाँले 4वटा जहाज ल्याउनु भयो, 320 दुईवटा, 323 दुईवटा, 4वटा।
हजुर हजुर,
यो संस्था जमाना बन्द हुन्थ्यो, त्यतिको म्यानेजमेन्ट नभएको भए अहिले यो स्थितिमा आइपुग्यो। अझ म भन्दैछु उहाँ माफिया किन हो भने उहाँले आफ्नो तलब बढाएर नेपाल सरकार मन्त्री डिमप्रकाशले नेपाल सरकार मन्त्री परिषदको निर्णय कतिको 2/28 गतिको निर्णय, 2/28 गतिको निर्णयले 2/28 निर्णयले उहाँले पहिलादेखिको तलब पनि बढेपछि तलब खानुभयो।
डिम प्रकाशले
हेर्नुहोस् उहाँ कार्तिकको 2077 साल सुन्नु
ए भन्नाले निर्णय हुनुभन्दा पहिलाको पनि बढेको तलब खानुभयो।
खानुभयो, सुन्नुहोस् उहाँले तलब नखाइकन बस्नुभयो, उहाँको तलब तोकिया पनि थिएन होइन। उहाँ चाहिँ असोजको 20 गते 21 गतेको मन्त्री परिषदले यहाँ निर्णय गरेको 2077 साल असोज 21 गते, अहिले 10 महिनामा हिँड्दैछ होइन। उहाँ आएपछि 10 महिनाको तलब चाहिँ यहाँले अहिले तलब बढाउनु भयो। नेपाल सरकार मन्त्री परिषदको जेठको 28 गतेको निर्णयले के भने एउटा तलब बढाएको उहाँको कति पुऱ्याएको छ भने नेट पेमेन्ट 2,50,000 उहाँको सबै सुविधा दिँदा जोड्दाखेरि चाहिँ 4,20,225 रुपियाँ हुन्छ।
ए
उहाँले त्यो बाहेक भिआइपी गाडी पनि चढ्नु भएको छ, तपाईँको पेट्रोलियम पदार्थ अपुदो। म आउँदैछु, तपाईँ एकछिन धैर्य गर्नुहोस्।
त्यसपछि त्यो तपाईँ गर्नु भने कर्मचारीको भत्ता काट्नु आफ्नो भत्ता असारको 13 गते,
आफ्नो चाहिँ नि थप्नुभयो, कर्मचारीको चाहिँ कटाउनु भयो।
असारको 13 गते कर्मचारीको भत्ता काटियो। यो भत्ता कसरी काटियो भन्नु होला, नेपाल वायुसेवा निगमले 2055 सालमा भत्ता निर्धारण गरेको हो। यहाँको भत्ता होइन, हाम्रो विदेशी दोहा, कतार, जापान होइन, अनि तपाईँको दिल्ली लगायतका बाहिर 8 नम्बर डेस्टिनेसनहरू फ्लाइट छन्। त्यहाँ बस्ने कर्मचारीको ट्रान्सपोर्टेसनमा, रासनमा, तलबमा उहाँले चाहिँ भत्ता काट्नुभयो। कति 30% काट्नुभयो। किन काटेको अरे भने उहाँहरूको काटेर बिरालो कुकुर कहिले बाहिर बस्यो भने भात लिएर गइन्छ नि, हामीले घाँस काटेर एक छाक, त्यो एक एक घाँस काटेर उहाँले आफ्नो तलब बढाएको अरे ए भन्ने अर्थ छ। वित्तीय भार नबढ्ने भन्नु अर्थमन्त्रीको निर्देशन छ अरे। अब कसरी खाने वित्तीय भार नबढेपछि जानु भएको क्षमता छैन। त्यही कर्मचारीको काटेर घाँस खोसेर उहाँले खानुभयो,
आफूभन्दा तलका कर्मचारीको काट र आफूलाई थप।
काटेर उहाँले खानुभयो। म आउँदैछु, धेरै कुराहरू छन् यहाँ तपाईँ बुझ्नुपर्ने।
Please please.
त्यो खानुभयो उहाँले तलब बढाउनु भयो, उहाँले सञ्चय कोष खानुभएको छ। करारको कर्मचारी दुनियाँका सञ्चय कोष खान पाउँछ?
ए
उहाँ जाने हो नियम कानुन समाज जाने, नागरिकको लन तपाईँको चाहिँ सामाजिक सुरक्षा कोष छ नि, अहिले आन्दोलन भइरहेको, त्यहाँ पनि जानुपर्छ त करारको स्टाफ छ, त्यो पनि अवैध छ। हेर्नुहोस्, त्यति मात्रै होइन, खानुभएको थियो, आएर कर्मचारीको घाँस खोसेर कर्मचारी मार्नु भएको थियो। प्रशासन सुधार आयोगको प्रतिवेदन हेर्नुहोस्, भेषबहादुर आयोग 2032, प्रशासन सुधार आयोग गिरिजाप्रसाद कोइराला आयोग 2048, काशीराज दाहाल आयोग 2063, तपाईँको प्रशासन राज्य पुनर्संरचना आयोग 2067, यी सबै आयोगलाई 13वटा आयोगको प्रतिवेदन के भनेको छ भने हरेक 2 वर्षमा कर्मचारीका सेवा शर्तहरू पुनरालोचना गर्नुपर्छ, भत्ताहरू बढ्नुपर्छ भनेको छ।
प्लिज प्लिज।
यो राज्यको मूल कानुन हो। अहिले 55 सालदेखि अहिले भनेको 55 55 25 वर्ष तपाईँको होइन, 65 75 भनेपछि तपाईँको 28 वर्षपछि कर्मचारीले खाएका सुविधाहरू खोसिएको छ त्यहाँ। भनेपछि निगमका र विदेशी कार्यालयमा काम गर्ने कर्मचारी त्यो पनि बुझ्नुपर्छ।
भन्नाले वायुसेवा निगमभित्रका कर्मचारी।
हामीले यो लिभिङ स्ट्यान्डरमा, लेबरको स्ट्यान्डर्डमा त्यहाँ गएर काम गरेन। अहिले तपाईँले भनिसक्नु भएको छ प्रिभियसमा, त्यहाँ राज्यको उपस्थिति छैन भने हाम्रा कर्मचारी राजदूत हुन्, उनले जस्टिफाई गर्नुपर्छ कुनै देशमा भएन भने। त्यस्तो ठाउँमा हामीले त्यहाँको लिभिङ स्ट्यान्डर्डसँग हामी बाँच्ने हो। त्यहाँको तलबलाई काठमाडौँको भत्तासँग यहाँ खाएर 5जना एउटा कोठा सुतेर लेबरको दृष्टिकोणले हामीले हेर्नुहुन्न। उहाँको मेन्टालिटी के छ भने आफू खाने, आफू समृद्ध हुने र कर्मचारीका घाँस काट्ने रणनीति छ। यो प्रश्न हुनुपर्छ।
अब मैले पन्थीजीसँग हजुर प्लिज,
अझै छ अर्को, अझै छ मेरो कुरा। उहाँले गर्नुपर्थ्यो के, भत्ता त खानुभयो। अहिले जहाज चाहिँ तपाईँको घाम तापेर बसेन एयरपोर्टमा, घाम तापेर तपाईँ देख्नु पऱ्यो 1-2 घन्टा पनि उडेका छैनन्। हामीका 14वटा जहाज छन् डोमेस्टिक इन्टरनेसनल गरेर। हिमालयन तपाईँको चाहिँ त्यो डोमेस्टिक एयरलाइन्सका जहाजहरूलाई ग्राउन्डेड गरिएको छ। त्यो ग्राउन्डेड के हामी चल्दैनौँ नि, यतिर बुद्ध चल्छन् होइन, उताबाट कमिसन आउँछ, त्यो रुट बेचेको भन्छौँ क्या हामीले, त्यो रुट बेचेर खाइरहनु भएको उहाँले।
उताबाट कमिसन आउँछ भनेपछि यो सबै कार्य हाम्रो डिम प्रकाशले नै गरिराख्नु भएको छ यस्तो।
अझ आउँदैछु, उसको नियोजित छैन, उसलाई ऊ पनि हो, ऊ सरदार हो, यहाँ अरू माफियाहरू पनि छन् अभय माफियाको इसारामा। र अब माफियाको जात सात पार्टी पनि केही पनि हुँदो रहेछ क्या। हेर्नुहोस्, यहाँ एउटा माफिया छ, सबै त्यो सञ्जालहरूको एउटा सञ्जाल छ, त्यो सञ्जालले उसलाई उपयोग गरिरहेको छ, ऊ सरदार छ।
यो सञ्जाल पनि एकचोटि खोलिदिनुहोस् न यहाँ, त्यो सञ्जालको हो
अझ सुन्छु, अझ म आउँदैछु तपाईँका। कुरो के हो भन्नु होला भने यी हाम्रा जहाज एयरबस 330 जहाजहरू 18 घन्टासम्म उडाउन मिल्छ। त्यो 320 जहाज हामी 15-16 घन्टासम्म सिङ्गापुर एयरलाइन्समा उडाइरहेछन् छ, पर डे पर उडाउन सकिन्छ।
भन्नाले त्यति क्यापासिटी भएका जहाज हामीसँग छन्।
र एउटा फ्लाइट मात्रै उडाइदियो भने कति हुन्छ भन्नुलाई 55देखि 60 लाख रुपियाँ हामीले कमाउँछौँ क्यास, कुरो हुनु नि।
हजुर हजुर हजुर।
त्यस कारणले मैले भन्न खोजेको भने उहाँले जहाज सुताइदिनु भयो, कर्मचारी सञ्चय कोषको किस्ता तिर्दिनु भएन, नागरिक लोनको किस्ता तिर्दिनु भएन, तर उहाँको कार्यकक्षमा लाई बुटिक बनाइयो, रातो कार्पेट छ उहाँको कार्पेटमा, प्रधानमन्त्री कार्यालयमा त्यतिको छैन, उहाँका भित्ताहरू बुटिक बनाइएको छ स्टिकर टाँसेर। उहाँ राम्रो गाडी चढ्नुहुन्छ, उहाँ अगेनामा चुलममा खाना खानुहुन्छ। अनि यस्तो मान्छेबाट मुलुक बन्छ, संस्था बन्छ?
थोरै मैले पन्थीजीसँग अलिकति गहिराइमा जान खोजेँ मैले।
बन्दैन। त्यसैले
जस्तै डिम प्रकाश अहिले वायुसेवा निगमको महाप्रबन्धक भनेपछि उसले जे जे कुकृति कुकर्महरू गरिराख्नु भएको छ, कतै न कतै उसलाई चाहिँ ब्याक सपोर्ट नभइकन त उसले त यो काम त गर्न त पक्कै पनि सक्दैन, एउटा कर्मचारीले यस्तो गर्न त सक्दैन।
हजुर
अब यसको गहिराइभित्र यहाँले कतिसम्म बुझ्नु भएको छ? यहाँ पनि एउटा जिम्मेवार, किनभने आधिकारिक ट्रेड युनियन सिबिए को यहाँ चाहिने वरिष्ठ उपाध्यक्ष, कानुनको त कानुन विज्ञ पनि हुनुहुन्छ र यही तपाईँको चाहिँ सार्वजनिक के अरे प्रतिष्ठानहरूको तपाईँको चाहिँ नि PhD holder पनि हो यहाँ। भनेपछि यी सबैको चाहिँ खोतल खातल गरेर सब कुराहरू बाहिर निकाल्न सक्ने व्यक्तित्व पनि।
होइन, विषयवस्तु के हो भने यहाँ हवाई माफियाहरू छन्, निजी हवाई कम्पनीहरू छन्। म इक्जाम्पल सहित आउँछु तपाईँका। निजी हवाई माफियाहरू छन्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई माफियाहरू छन्। जस्तै अहिले 29वटा एयरलाइन्सले नेपालमा फ्लाइट गर्छ नि, तिनीहरूको पनि भ्याक्सिन इन्ट्रेस्ट त होला। नेपाल वायुसेना अलिकति खिस्कियो, यसको अलिकति ग्राउन्डेड भइदियो, यो अलिकति चल्दैन भने त नचलाउनु त उनीहरूले खुवाउँछ नि, अलिअलि खुवाउँदैन नि त।
फेरि नेपाल भनेको त एउटा पर्यटकीय हिसाबले उर्वरा भूमि हो।
अब हाम्रो ग्राउन्ड, हाम्रो जहाज ग्राउन्डेड हुनासाथ नहुनासाथ त तिनीहरूको मार्केट बढ्ने भयो नि। अब मैले इन्डिकेट गरिनँ, तपाईँ इन्जनर्समा बुझिहाल्नुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई माफियाहरू छन्। राष्ट्रिय भन्दा तपाईँले बुझिहाल्नु भएको छ, क्लियरै छ होइन।
पक्कै पक्कै।
यहाँ विदेशीका नाममा लगानी गरेर कालो धनलाई सेतो बनाउन ल्याएका एयरलाइन्सहरू पनि छन् होइन, ती एयरलाइन्स छन्, सर्टेन नेपालका भेस्टेड इन्ट्रेस्ट भएका छन्। यहाँ त अब तपाईँको चाहिँ यो मुलुकका चाहिँ तिनवटा कार्यकारीको मिटिङै चाहिँ आफ्नै घरमा राख्ने मान्छे बिजनेसम्यानहरू पनि छन् त। हो, तिनीहरूको भेस्टेड इन्ट्रेस्टमा यो डिम प्रकाशलाई एउटा चाहिँ हिटलर बनाएर अगाडि बढाएका छन्। यसले के गर्नुहुन्छ के गर्नुहुन्न, मेरो नैतिकता भएको भए डिम प्रकाशले राइनो दिएर हिँडिसक्नु पर्थ्यो, यस्ता काम गर्नु हुन्थेन, अनि उहाँले हिँड्नु पर्थ्यो।
फेरि उसलाई पनि त तपाईँको चाहिँ कतै न कतैबाट चाहिँ त बचाइराख्ने त होला नि, सञ्जीवनी त उसको साथमा होला नि त।
तर हामी यो भ्रम चिन्न सफल छौँ। आज मिडियाले हिजो डिम प्रकाशकै इन्टरभ्यू हेर्नुहोस् न, उहाँ नेसनल स्टारको टेलिभिजनमा जानुहुन्थ्यो हिजो अस्ति बहस गर्नलाई, त्यहाँ बिस्तारै खस्किनु भयो, भर्खर खोलेकामा जानुभयो, त्यसपछि युट्युबमा कहाँ जानुभयो तपाईँहरू, त्यसपछि उहाँ साप्ताहिकमा जानुभयो।
हजुर हजुर, डिक्लाइन हुँदै हजुर।
अब उहाँले बाँकी भनेको रत्नपारमा मुकुन्दले भाषण गर्छ नि, त्यो मुकुन्दले जस्तो भाषण गरेर मात्रै बाँकी छ।
भनेपछि डिम प्रकाश चाहिँ नि अब रत्नपारको मुकिन्दे बन्दैछ।
हेर्नुहोस्, हो रत्नपारको मुकुन्दे मिडियामा लाउँदाखेरि यसलाई उहाँलाई बोलाउँदा मिडियाको वेट घट्ने भयो र कसैले बोलाउनु छोड्नुभयो साथीहरूले। अहिले अब हिजो क्लब हाउसमा उहाँले के मान्छेहरू प्रयोग गरेर क्लब हाउस चलाउनु भएको रहेछ, म पनि त्यहाँ थिएँ, उहाँको नियोजित हो त्यो।
ए उहाँ आफैले
त्यति मात्रै होइन, उहाँले चरित्र त केपी गौँडेको मेरो फोटो जोडेरै चरित्र त्यहाँ ठाउँ ठाउँमा गर्नुभयो, मेरा साथी यहाँ फोटो हाल्नुभयो, कोही माल छैन। जोसँग जति नलेज हुन्छ त्यही अनुसारको कुत्कर्म गर्ने हो, नलेजले गर्छ सबै कुरा गर्ने कुरा। उहाँपट्टि मेरो कुनै कमेन्टै छैन। यतिसम्म निज नहुनुपर्ने हो, उहाँ हुनुभएछ।
महाप्रबन्धक जस्तो भएर
महाप्रबन्धक मान्छे एउटा कर्मचारीलाई होइन, त्यसपछि सिबिएको नेतालाई त्यसरी हाल्नु भएछ। मेरो कोही बात छैन, मेरो उहाँ कमेन्ट छैन। जसले जस्तो दिमाग छ त्यस्तै काम गर्ने हो। उहाँले आफ्नो भान्जा प्रयोग गर्नुभएको छ त्यहाँ, र उहाँले बिगारेर पार्टीसँग मेरो रिलेसन बिग्रिने पनि होइन होइन। म उहाँलाई के जाने गर्छु भने भुसुराहरू हात्तीको छातीमा ढाडमा कति बस्छन् कति बस्छन् हजुरलाई मतलबै हुँदैन। त्यसरी नै हामी चलिरहेको छौँ, हाम्रो आन्दोलन चलिरहेको छ।
लाखौँ भुसुना बोकेर हात्ती हिँड्छ।
हात्ती जन्मिन्छ, हात्तीको ढाडमा प्रभाव पनि गरेको छैन। त्यतिसम्म निज नभइदिएको भए हुन्थ्यो एउटा कार्यकारीको हिसाबले भन्ने मात्रै मेरो कुरा हो। तर प्रवाह नगरेर हामी हिँडेका छौँ। आज हाम्रो आन्दोलन 17औँ दिनमा छ, आन्दोलन घलीभूत रूपमा अगाडि गएको छ। हामीले महाप्रधान निम्बका पौडेलले राजीनामा नदिएसम्म हाम्रो वार्ता संवादको कुनै सम्भावनै छैन, हामी गर्दैनौँ पनि वार्ता संवाद। त्यसपछि निजीकरणको कुरा त यो सरकार चेन्ज भइसकेको छ, असारको 28 गतेबाट अर्को डिस्को सुरु भइसकेको छ। अब यो सरकारसँग यो फिर्ता लिने अधिकार पनि छैन। अब नयाँ सरकार बनेको छ, नयाँ सरकारले अब हाम्रो नेपालमा पोलिटिसियनले कहाँ इस्यु पाउनुहुन्छ, यही इस्यु क्याच गर्छ। हाम्रो इस्युहरू संसद राष्ट्रिय सभामा प्रवेश भइसकेको छ, माननीय जितेन्द्र देवले प्रस्तुत गराइसक्नु भएको छ। आजबाट संसद बसो, भोलि यो इस्युले राष्ट्रिय इस्यु नेसनलाइज भइरहेछ। यति मात्रै होइन, हाम्रो इस्यु अहिले अन्तर्राष्ट्रिय लेभलमा इस्यु भइसकेको छ। आम नेपाल वायुसेना माया गर्ने, यो संस्थामा माया, 3 करोड नेपाली जनताको संस्था हो। देश विदेशमा साथीहरूले हामीलाई फोन गरिरहनु भएको छ, हाम्रो आन्दोलनलाई एकबद्ध जनाइरहनु भएको छ। त्यस कारणले हामीले उहाँलाई घुँडा टेकाउने हो। उहाँलाई हामीले येलो कार्ड देखाइसक्यौँ, अब हामीले रेड कार्ड बोकेका छौँ। रेड कार्ड हामी प्रकाशित नै गर्ने हो। उहाँको प्रकाश गरी यो संस्था शुद्धिकरण चलाउन सकिन्छ। दुई सूत्रे माग हो हाम्रो। हाम्रो माग के हो भने एउटा डिम्प्रकाको भएको, अर्को निजीकरण फिर्ता भन्ने हो।
ल ठिक छ, डिम प्रकाशलाई नेपाल वायुसेवा निगमबाट चाहिँ आउट गरौँ, निजीकरण फिर्ता ल्याउँ, यहाँहरूको चाहिँ दुई सूत्रीय माग छ।
दुई सूत्रे माग हो।
अब म यहाँसँग अलिकति पन्थीजी, म यहाँलाई अन्यथा नलागोस्, जस्तै 90 अरबको पुँजी भएको चाहिँ नि अरब पुँजी भएको वायुसेवा निगमलाई त्यो घटाएर चाहिँ नि यो जुन अभिमूल्यन गरेर चाहिँ नि घटाएर 54 अरबमा झारियो। अब यहाँ फरक त थुप्रो छ नि त यहाँनिर त, होइन? अब एकैछिन अझै म क्लियर गराउँछु यहाँलाई मेरो आशय के हो भनेर। जस्तै अब त्यो 90 अरबबाट त्यहाँ झार्दा यति ठुलो ग्याप, यो करोडमा होइन अरबमा हो यो त, भनेपछि अब फेरि यहाँहरूले पनि अहिले निजीकरणको विरुद्धमा जुन आन्दोलन गरिराख्नु भएको छ, पैसो त त्यहाँ त थुप्रो बचत छ, त्यो पैसो अलिकति यहाँहरूतिर पनि हजार भनौँ न 2-4 लाख अथवा 2-4 करोडका मुठाले चाहिँ डिएममा हानिदियो भनेदेखि त ल निजीकरण जिन्दाबाद भन्नुहुन्छ होला नि यहाँहरू पनि फेरि।
ए म आउँदैछु क्लियर, म तँलाई प्रिफेसबाटै आउँछु। यो आन्दोलन हामीले रोजीरोटीको लागि, हामीले भत्ता खानको लागि, हामीले कमिसन खानको लागि, हामी दलाली गर्ने भयो आन्दोलनै उठ्थेन। हाम्रो निस्वार्थ आन्दोलन हो यो। नेपाली जनता, 3 करोड नेपाली जनताको संस्था हो, यसलाई बचाउनुपर्छ भन्ने नै हो। मलाई मभरिको सुन दिए पनि, मेरो टिमलाई मभरिको, हामी तिनवटा टिमसँग छौँ, सुन दिए पनि यो प्रतिफलन गरेको छैन।
खराब खराबै हुन्,
फेरि तपाईँ त मिडियामा बोलिराख्नु भएको छ नि फेरि।
खराब खराब खराबै हुन्, खराब खराबै हुन्, खराबलाई बाबु भए पनि कारवाही गर्नुपर्छ, डिम्बरलाई किन छोड्ने होइन। त्यस कारणले हामीले आफ्नो ज्यानको परवाह नगरिकन यो आन्दोलनलाई सही गन्तव्य पुर्याउँछौँ, सही तरिकाले उहाँलाई हटाएरै छोड्छौँ, हामी निजीकरण फिर्ता लिएरै छोड्छौँ। यो हाम्रो कमिटमेन्ट भयो तपाईँ सम्बन्धी।
अनि पन्थीजी तपाईँ अहिले मिडियामा बोलेको छु भन्ने त महसुस गर्नु भएको छैन?
र सुन्नुहोस्, छ छ छ रियल छ होइन, म इन्टरभ्यू दिइरहेको छु।
हजुर
सुन्नुहोस्, कुरा के हो भन्नु भने यसलाई कसरी अवमूल्यन गरियो भन्ने कुरा तपाईँले बोल्नुपर्छ, यसलाई कसरी घाटा देखाइयो भन्ने कुरा बोल्नुपर्छ।
हजुर।
यो संस्थाको डिडिए अडिटको रिपोर्ट हेर्दाखेरि यो हाम्रो
हो, यसमा म आउने पनि खोजेँ, तपाईँले ल्याइहाल्नुभयो, अलिकति सम्झाउँछु, फेरि यहाँ कन्टिन्यू गर्नु होला। जस्तै अहिलेको जुन महाप्रबन्धक डिमप्रकाश पौडेलले प्रति वर्ष 45 अरबको घाटा छ, राज्यले कसरी धान्न सक्छ भन्ने खालका कुरा पनि उहाँले ल्याउनु भएको रहेछ नि। के वास्तविकता के हो यहाँ?
यही भ्रम चिर्नलाई आज म तपाईँ समक्ष उपस्थित भएको छु।
हजुर हजुर, Please please.
हिजो अन्य मिडियामा थिएँ, भोलि पनि केही क्यु मिडियाहरूको क्यु छ, त्यहाँ उपस्थित हुनेछु र मेरो acknowledge as per my knowledge अनुसार मैले जानकारी गराउनेछु।
हजुर,
सुन्नुहोस्, कुरो के हो भन्नु होला भने
भन्नाले यो यथार्थ होइन
यो यथार्थ होइन, भ्रम छिरिँदैछ। पहिला कुनै संस्थालाई हाउगुजी लाउनु पऱ्यो क्या, एउटा बोको एउटा बाख्रो बोकेर चाहिँ हिँडेको कथा थियो अरे, बाटा जाँदा गुन्डाहरू सबै बसेर पाठो खानुपर्छ अरे भनेर दुई हात गएपछि ए तैँले कुकुर बोकेर आएछस् भन्नु अरे, अनि यहाँ यसो हेर्छ अरे बाख्रो होइन बाख्रै हो भन्छ बोकेर जान्छ अरे। अलिकति उतापट्टि गएपछि के हुन्छ, फेरि तैँले कुकुर आएछ भन्छ, गुन्डाहरू सुन्दै रहनुहोस् अलिकति अलिकति पर फेरि आएको भन्छ, अनि 5-6 जना गरेपछि होइन मैले कुकुरै बोकेको छु गरेर त्यसले फालेर हिँडेको थियो अरे क्या।
भन्नाले भ्रम सिर्जना गर्दै हुनुहुन्छ उहाँले।
त्यस्तै रणनीति साथ यो काम भइरहेको छ होइन, बाख्रालाई कुकुर बनाउने काम भइरहेछ। कुरो भन्यो नि, कुकुरलाई बाख्रालाई कुकुर बनाउने काम भयो। कसरी भयो भन्नु होला भने उहाँ जहाज 18 घन्टा चल्ने जहाज सुताउने, डोमेस्टिकको जहाज बेच्ने, डोमेस्टिकको रुट बेच्ने, जहाज कति पनि नचलाउने, यो संस्था घाटामा छ भनेर प्रोपोकान्डा फैलाउने। घाटा कति हो भने हाम्रो 75-76 सालको डिडिए अडिट अनुसार 1 अर्ब 59 करोड हामी घाटा भयो, नेटवर्क माइनस हो, बरोबर नि। त्यसपछि जब उहाँको निगममा प्रवेश भयो, हामी 75-76 सुगत कङ्सकारको पाला छन्, हामीले सञ्चय कोषका किस्ता पनि तिरेका छौँ, जहाज पनि हाम्रो 14-15 घन्टा उडेका छन् होइन। तपाईँको त्यसपछि ल्यान्डलर्सको किस्ता पनि तिरेका छौँ। र म उहाँलाई भन्न चाहन्छु च्यानलका साथ, हाम्रो सम्पत्ति सिनामङ्गलमा 34 रोपनी 13 आना 1 पैसा 2 दाम छ। त्यो जग्गाको भ्यालुएसन कसरी गरिरहेको छ भने त्यसको रेट कति छ त भनेको 40-42 लाख त नेपाल सरकारको रहेछ।
प्लिज। हजुर
अब त्यहाँ एयरपोर्टसँग जोडिएको छ त्यो जग्गा। अझ हामीले मालपोतको कार्यालयको न्यूनतम पुस्तिका हुन्छ नि, मूल्याङ्कन पुस्तिका, त्यो ल्याएर होइन 42-45 लाख छ त्यहाँ।
हजुर हजुर हजुर।
त्यति मात्रै होइन, म मार्केटमै गएँ, फिल्डमै गएर वल्लो पल्लो छिमेकीहरूलाई पनि बुझेँ। त्यहाँ बुझ्दा कति छ भाइ यहाँ त अहिले 1.5 करोडमा पनि जग्गा पाइँदैन भन्नुभयो, त्यो दुइटा जोडौँ 1.90 भयो होइन, ल त्यसलाई 1 करोडै राखिदिउँ, त्यो 42 जोडौँ, 71 लाखको जग्गा 4,28,000 बेचेर खाएको छन्, त्यो 28,000 भ्यालुएसन गरिरहेछ
ए 4 लाख, ए 4,28,000 आनाको भ्यालुएसन गरेर खाइया छ।
छ। त्यति मात्र हाम्रो न्यु रोडमा 14 रोपनी जग्गा छ, 14 रोपनी 1 आना 1 पैसा 2 दाम समथिङ हो। त्यो जग्गालाई के गरियो भने त्यसकोमा कमर्सियल बिल्डिङ कति आनामा होला, कति रोपनी होला भनेर धन्य 10-12 रोपनीमा नेपालको टप बिल्डिङ हो त्यो, आजभन्दा 4-5 वर्ष अगाडिसम्म होइन। त्यो बिल्डिङको भ्यालुएसन कति रहेछ? 12 करोड 48 लाख, 12 करोड 4 लाख 48 हजार भ्यालुएसन लिस्टमा।
हजुर
त्यो एउटा कोठा स्क्वायर फिट आएर तपाईँ हाम्रो यो कोठा जत्रो भाडा लगाइदिएर 1 लाख रुपियाँ महिना भाडा आउँछ त्यो न्यु रोडको जग्गा भने त्यसलाई कसरी भ्यालुएसन गरेका छन्।
हजुर हजुर
यस्तै जग्गाहरू हाम्रो 23वटा स्टेसनमा छ।
हजुर।
जस्तै बाँकेमा 3 ठाउँमा छ, पर्सामा 2 ठाउँमा छ, गोर्खाको पालुङटारमा छ होइन, तपाईँको हुम्लामा छ, लगायतका 23वटा स्टेसन हाम्रो काठमाडौँको कुलेश्वरमा छ, त्यहाँ भयो होइन। किन मैले भनिसकेँ मैले 23वटा ठाउँमा छ जग्गाहरू।
यस्तै भ्यालुएसन गरेर ती खाइया छन्।
यस्तै भ्यालुएसन छ। त्यति मात्रै होइन, यो जग्गा सरकारले दिएको भने उहाँले भनौँ, म उहाँलाई च्यालेन्ज गर्छु, यो सरकार यो त्यतिखेर तत्कालीन नगर विकास प्राधिकरण हुन्थ्यो, त्यो प्राधिकरण हामीले किनेका हो, हामीले पैसा राज्यले तोकेको रेट किने हो, बजार रेट होइन, राज्यले तोकेको रेट किनेर हामीले किनेका जग्गाहरू हुन्। न्यु रोडको जग्गा पहिला किनेका हुन्, कमाएर 1988देखि 1990सम्म हेर्नुहोस् न हाम्रो संस्था कति प्रफिटमा छ, कमाएर किनेको जग्गा हुन्।
वायुसेवा निगमले किनेका जग्गा हुन्।
न्यु रोडको जग्गा नेपाल सरकारले आर्मीको थियो अरे दिएको र त्यो बिल्डिङ हामीले बनाएको, एमसिसिएन भन्ने कम्पनीले त्यो बिल्डिङ बनाएको, यो भ्रम मैले चिर्नुपर्छ। अनि त्यो सम्पत्ति सबै मूल्याङ्कन गर्दा कसरी मूल्याङ्कन गरे होला, त्यसैले हामीले 90 अर्ब भनेको, 54 अर्ब होइन भन्यो। यो 54 अर्ब 76 सालको डिडिए हो, हरेक वर्ष डिडिए अडिट गरिन्न, त्यो संस्थालाई कहीँ लान पऱ्यो, घाटा लाग्यो भन्नु पऱ्यो, त्यो संस्थालाई कुनै प्रपर्टी एसेट जोड्नु पऱ्यो भने मात्रै डिडिए अडिट गरिन्छ, न त जनरल अडिट गरिन्छ। यो पनि क्लियर हुनुपर्छ। त्यसपछि अहिले फेरि डिडिए अडिट गर्ने भनेर कमिटी हाम्रो डिएमडीको अन्तर्गतमा बसेको थियो, उहाँले त्यो पदबाट राइनम दिइसक्नुभयो, हामी आम कर्मचारी डिडिए गराउन्न। त्यो 54 अर्बलाई घटाएर 40 42 अर्ब 30 अर्ब कतिमा ल्याउने भने माफियाहरूले अर्को चङ्गुल थियो त्यहाँ फेरि कुरो नि, है माफिया लगायतका यी माफियाहरूको एउटा चङ्गुल थियो, हामीले गर्न दिएनौँ, त्यो अहिले रोकेर राइनम दिएर त्यही आन्दोलनको एउटा आधार मात्रै त्यो पनि हो हाम्रो, होइन। अझ यसलाई चाहिँ रिभ्यालुएसन गर्न खोजिँदैछ, डिडिए फेरि गराउने, पुनः डिडिए गराउने रणनीतिमा उहाँहरू हुनुहुन्थ्यो।
अझै 4 लाखबाट पनि तल झार्नको लागि हो कि?
सुन्नुहोस्, म आउँदैछु।
हजुर
अनि हामीले जहाज किनेको 38 अर्ब रुपियाँ चाहिँ जहाज किनेको हो। तपाईँले देख्नु होला 25 अर्ब रुपियाँ चाहिँ तपाईँको दुईवटा जहाज किन्दा, पहिला 12-13 अर्ब रुपियाँ किन्दाखेरि करिब करिब 38 अर्ब हुन्छ। त्यो 38 अर्ब अलिकति तल हुन्छ। उहाँले किस्ता नदिँदा किस्ता पनि खापियो नि त, कम्पाउन्ड इन्ट्रेस्ट लाग्यो। उहाँले रातो कार्पेट फेर्नु त लाग्नुभयो, कर्मचारी सञ्चयको किस्ता दिनु त लाग्नु भएन, त्यस कारणले बढेको हो नि त त्यो लोन त। 38 अर्ब भनेको तपाईँले 1 करोडमा घर किन्नुभयो हिरा सर, होइन?
हजुर।
1 करोडमा तपाईँले किनेको घरलाई चाहिँ हिराबहादुर थापालाई ऋण लाग्यो 1 करोड त डुबिसक्यो भने नि नै तपाईँले त प्रपर्टी जोड्नुभयो, प्रपर्टी एसेट गर्नुभयो, त्योबाट तपाईँलाई घरको भाडा पनि आउँछ, तपाईँको परिवार पनि त्यही बस्यो, भाडा पनि बह, तपाईँले किस्ता पनि तिर्नु भएको छ। भोलि 5-7 वर्ष त्यसको भ्यालुएसन बढ्दैन र? बढ्छ। तपाईँ ऋणको किस्तै तिर्दा पनि तपाईँ त्यो तिर्न सक्नुहुन्छ। एट the same हामीले त्यो 38 अर्ब लोन होइन, त्यो लोन भनेको के हो भनेर हामीले एसेस फन्डामा युज गरेको हो नि त, हामीले सम्पत्ति जोडेको हो नि त। त्यही सम्पत्तिले हामीले कमाउने हो। एउटै फ्लाइटमा 50-60 लाख त कमाउँछ त, हामी जहाँ चलाइदिने कि।
अब मैले प्लिज प्लिज हामी अलि अन्तिमतिर पनि पुग्दैछौँ अब
म अलिकति जोड्छु, अलिकति जोड्छु, तपाईँलाई विषयवस्तु कन्टेन्ट हुन्छ, हामी विषयवस्तु कन्टेन्ट हुनुपर्छ। त्यसपछि त्यसलाई जोडेर अहिले मैले 1 अर्ब 59 करोड भने अहिले पेनड्राइभिङमा अहिलेसम्म आजको डेटा अनुसार आइटामा 5000 एयरलाइन्सहरू दर्ता भएका छन्, होइन?
नेपालमा।
विश्वभरिमा 5000 एयरलाइन्सहरू दर्ता छन्।
हजुर हजुर
आएकाको एनेक्स अनुसार अन्तर्राष्ट्रिय सिभिल एभिएसन अथोरिटी भन्छ क्या यसलाई, त्यो 5000 एयरलाइन्स घाटामा छन् due to the reason of COVID pandemic, होइन?
हजुर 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 हजुर
कोरोनाको कारणले घाटामा छन्। त्यो घाटा चाहिँ के थियो भने अहिले वर्ल्डको टप एयरलाइन्स कतार एयरवेज, कतार एयरवेजले चाहिँ गरेको छ भने आफ्नो जहाजको सिट झोकेर त्यसका 10वटा डिपार्टमेन्ट 9वटा डिपार्टमेन्ट घाटामा छन्। कति छ घाटामा? 7009 कतारियन रियाल चाहिँ मार्च 2020 घाटा थियो, अझ एक वर्ष आयो त्यसको घाटा झन्डै 20,000 चाहिँ रियाल जति, 20 अर्ब रियाल जति घाटा गइसक्यो, होइन? तपाईँको त्यो के हो भन्नु होला भने अनि दोस्रो सिङ्गापुर एयरलाइन्स पर्छ, तेस्रो अल एल्पाइन एयरलाइन्स पनि पर्छ, 10 नम्बर थाई एयरलाइन्स पर्छ। यी सबै एयरलाइन्सहरू घाटामा छन् अहिले, बरोबर नि?
अहिले। हजुर
अब यसलाई कसरी अलिअलि रिपार्टेसन फ्लाइट गरेर कभर गरेका थिए। हाम्रो त रिपार्टेसन फ्लाइट पनि के भयो भन्नु होला भने यो म आउँदैछु। यो रिपार्टेसन फ्लाइटमा के गर्यो भने हिमालयन एयरलाइन्समा 239वटा फ्लाइट दिएछन् कोभिड पेन्डामिकमा। नेपाल एयरलाइन्सको सिइओले जम्मा 56वटा जहाज बनाएको छ, हेर्नुहोस् यो कहिले किन यसरी यस्तो हुँदैछ हो तपाईँ बुझ्नुपर्छ।
किन यसो गरियो? हजुर
यहाँ निज भए माफियाहरू सब पैसा खाएर आफ्ना जहाज नउडाएर उनीहरूको जहाजलाई दिइरहेछ त्यहाँ सिसिएमसीमा
ए महाप्रबन्धकले नै उनीहरूबाट कमिसन खान्छन्।
हो। तपाईँ अझै क्लियर हेर्नुहोस्, अझै क्लियर बुझ्नुपर्छ, एकछिन बरु समय भयो लमलम।
ठिक छ ठिक छ।
कुरो के छ भन्नु होला भने सिसिएमसीमा बुद्धि शाह लामिछानेजी हुन्छ, हाम्रो मन्त्रालयको सहसचिव, बोर्डको सदस्य पनि। उहाँले त नेपाल एयरलाइन्सलाई प्रायोरिटी दिने कि हिमालय एयरलाइन्सलाई प्रायोरिटी दिने? हुम्ला जुम्लामा नुन हामी बोक्ने, अन्तर्राष्ट्रिय कानुन द्वन्द्व भएको ठाउँमा हामीले गएर प्यासेन्जर ल्याउने। हिजो वुहानमा जाँदाखेरि हिमालयन एयरलाइन्सको सिओ भाग्नु भएको एक मिटिङबाट भाग्नु भएको हो। वुहानमा गएर त्यो रोग निस्केको बेला त्यो रोग सर्ने कसरी सर्छ? डब्लुएचओले प्रमाण दिइसकेको थिएन नि, नजिक सर्छ कि टाढा सर्छ, जुठोबाट सर्छ कि स्पर्श गर्दा सर्छ, होइन, टाढाबाट सर्छ कि नजिकबाट सर्छ, एवं कुराहरूको रिस्कीमै थियो। डब्लुएचओले पनि डिफाइन नगरिसकेको स्थितिमा हाम्रा 18 जना 22 जना क्रुसहित 22 जना मान्छे गएर वुहानमा गएर मेडिकलको डक्टरलाई फ्री अफ कस्टमा ल्याइयो, ल्याइयो। र हाम्रा स्टाफहरू 18 दिनसम्म त्यो विद्युत प्राधिकरणको भवनमा आर्मीको सुरक्षामा आर्मीले पकाएका खानेकुरा खाएर बस्नुभयो, आफ्नो परिवार तोडेर, आफ्नो ज्यानको माया मारेर। त्यस्तै हिजो इराकमा चाहिँ 63 जना नेपालीको घाँटी रेटी रेटी मारियो नि, त्यो मार्दाखेरि हामीले त्यो द्वन्द्व भएको ठाउँमा नि सुप्रिम राइट हुन्छ भनेर मैले भनिसकेको छु।
हजुर हजुर हजुर
त्यो राइट गरेर प्रयोग गरेर राज्य सदन मार्केट इन्टरभेन्सनको कुरो बजार हस्तक्षेप गरेको भनिसकेको छु मैले तपाईँलाई, जेनेरेटरको फेयरको कुरा गरिसकेँ। अनि त्यसपछि अफगानिस्तानको कन्दारामा 14 जना सुरक्षाकार्यलाई मार्यो नि 2018मा, त्यहाँ हाम्रो शर्मा रिजाल सुभाष रिजाल गएर क्याप्टेन साहबै गएर आफैले गरेर त्यहाँ त्यस्तो गरेर त्यहाँ हाम्रो जहाजले रेस्क्यु गरेर हामीले त्यहाँको डेड बडी ल्याएका हौँ।
हजुर हजुर यस्तो रिस्क उठाएको जहाज हुन् हाम्रा।
यस्तो रिक्सा छ। त्यति मात्रै होइन, 48 सालको नाकाबन्दीमा ढाकामा हाम्रा सिट झिकेर त्यो ग्यालिन र चाहिँ ड्रममा भरेर पेट्रोल ल्याएको संस्था पनि हो, यही संस्था हो, बरोबर नि।
पक्कै पक्कै
यसलाई घाटा र अनि म आउँदैछु घाटामा।
अनि त्यो जोडेर सबै जोड्दा कति हुन्छ 44 अर्ब भन्नुभयो भने हाम्रो एसएसको 35 अर्ब, त्यो घाटा कोभिड पेन्डेमिकको घाटाले 34 44 अर्ब भन्नुभएको छ भने यो भ्रम हो। आम जनताले बुझ्नुहुन्छ, म टेलिभिजनमा बसेर भनिरहेको छु, आम जनताले बुझ्नुपर्छ हाम्रो घाटा 1 अर्ब 59 करोड हो।
हजुर।
उहाँ आउनुभन्दा अगाडि उहाँ आएपछि जहाज 59 करोड हो मात्रै हो।
1 अर्ब 59 करोड मात्रै घाटा हो। हजुर
अब यो ओल्को पेन्डेमिकले गर्दाखेरि त अहिले 6 अर्बको हारामा यो घाटा हो हाम्रो, त्यो जोड्दा करिब करिब 8 अर्बको हारामा हामी घाटा हो।
हजुर हजुर
यो 8 अर्ब हाम्रा जहाज उडाइदिने व्यवस्थापन सक्षम भयो, कार्यकारी सक्षम भयो भने 2 वर्षमा यो कम्पनीलाई कायल पटल गर्न सकिन्छ। यसलाई निजीकरण गरेर व्यक्तिगत खान पर्ने आवश्यकता हामी देख्दैनौँ, होइन?
हजुर हजुर।
हामीसँग त्यो अनुसन्धान छ, अध्ययन छ, हामी यो स्किमको त्यो स्किल छ हामीसँग, हामी त्यो स्किमको चाहिँ तपाईँको अनुभव पनि छ हामीसँग, हामी यो संस्था बनाउन सक्छौँ। सम्बन्ध के हो?
भनेपछि अबको 2 वर्षमा यदि कुनै विपत्ति आएन भने वायुसेवा निगम, नेपाल वायुसेवा निगम चाहिँ नि नाफामा सञ्चालन हुन्छ भन्ने यहाँको उद्घोषण हो।
म आउँदैछु अब हो अन्य कुरा छ पत्रमा हो। तपाईँको कार्यकारी मात्रै सक्षम भयो भने हामीले विद्युत प्राधिकरणलाई हेरौँ। आजभन्दा 4 वर्ष अगाडि सुन्नुहोस्, 18 घन्टादेखि 22 घन्टा लोड सेडिङ हामीले खेपेको हो नि, हो।
घाटै घाटाको। हजुर
अहिले 4 वर्षपछि एउटा कार्यकारी मात्रै सक्षम, पेसागत ज्ञान भएको, दक्ष र इमान्दार भइदियो भने त्यहाँ पनि माफियाहरूको आन्दोलन थिएन, थियो। इन्भर्टरहरूले त्यत्रो आन्दोलन गरिरहेको थिए, होइन? त्यो ब्याट्रीहरूले त्यत्रो आन्दोलन गरिरहेको थिए, हरेक कुराहरू थियो नि त्यहाँ। त्यसलाई पनि कुन मान्छेले चाहिँ डिमोलाइज गर्नुभयो, होइन?
हजुर हजुर। र यो अवस्थामा ल्याइदिनु भयो।
नेतृत्व लिने मान्छे सबैले हुन्छ। उहाँले गरेको इमान्दारता मात्रै प्रदर्शन गर्यो, उहाँले गर्नुभयो काम, तर उहाँले गरेको काम त विद्युतमा त 8-10 वर्ष आउँछ नि, रिजल्ट लाग्ने त हाइड्रो कम्प्लिट भएर आउनु त टाइम लाग्छ।
जरुर जरुर जरुर।
एउटा कार्यकारी इमान्दार हुँदाखेरि 3 वर्षको 4 वर्षको उहाँको टेन्डरमा त 22 अर्ब रुपियाँ बजार जानुभएको त उहाँले। हामीलाई चाहिएको सक्षम कार्यकारी हो क्या, सक्षम कार्यकारी चाहियो, विषयगत ज्ञान भएको योग्य सक्षम कार्यकारी मात्रै भइयो भने
भनेपछि अहिलेको कार्यकारिणी यो असक्षम छ, अब यसलाई चाहिँ नि वायुसेवा निगमबाट कुनै पनि हालतले यसलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने यहाँको छ।
हो हाम्रो आन्दोलनको केन्द्रबिन्दु नै त्यही हो।
हजुर
उहाँलाई निकाल्ने, निजीकरण फिर्ता लिने, यसलाई व्यवस्थापन सुधार गरेर यसलाई चाहिँ तपाईँको राम्रो कार्यकारी नियुक्ति गरेर हिजो विद्युतलाई जस्तो लागि हाम्रै संस्थान हेर्नु न, हाम्रो संस्थान त्यस्तो घाटामा छैन। मैले 40 वर्षको डेटा एनालाइसिस गर्दाखेरि 5-7 वर्ष मात्रै घाटामा छ। योभन्दा अगाडि 75सम्म सुगत नमस्कार एमडी हुनुहुन्थ्यो, उहाँ मार्फत हुँदा यो संस्था 37 वटा नाफा गरेका छ, जहाज पनि फुल बेच्न करिब करिब फुल बेच्न उडेका छन्। हामीले हेरौँ गौतम दासको पालामा हेरौँ, केबी लिम्बूको पालामा हेरौँ, बिके सिंहको पालामा हेरौँ, संस्था प्रफिटमा छन्।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
तपाईँहरूले टेन एनालाइसिस गर्नुपर्ने हुन्छ, तपाईँले डेटा चाहिँ म दिन्छु। यति मात्रै होइन, अहिले म सिसिएमसीमा आउँदै थिएँ, सिसिएमसी बुद्धिसारजीले चाहिँ हामीलाई 56वटा फ्लाइट हिमालयन 239 किनिदिनु।
हजुर
त्यति मात्रै होइन, तपाईँलाई भाडा देखाइदिन्छु। उनीहरूको हाम्रो भाडा डिस्काउन्ट कति रहेछ भन्नु होला नि,
हजुर हजुर। प्लिज त्यो पनि एकचोटि बुझौँ, त्यो पनि अब अलिक छोट्याउँ है पन्थीजी। अब
तपाईँको के छ भाडा भन्नु होला भने हिमालयन एयरलाइन्स र हाम्रो एयरलाइन्सलाई राज्यले तोकेको भाडा, अहिले हामीले भन्यो नि दुर्गममा सेवा गर्ने हामी, रेस्क्युमा गर्ने हामी, सबै भइसकेपछि उहाँको र हाम्रो भाडा दरमा कति फरक छ भन्नु भने $50, करिब करिब $50, काहीँ $45, काहीँ 35 हाल्छ।
हो हो हो, त्यो भइसक्यो त्यो।
त्यो पर प्यासेन्जर हो है, फेरि डलरमा हो।
हजुर हजुर
जस्तै नेपाल एयरलाइन्सले $300 लियो काठमाडौँबाट दिल्ली जाने भने, तर हिमालयन एयरलाइन्सको त्यहाँ फ्लाइट छ भने हिमालयन एयरलाइन्सले 330 हामीले ल्याएको छ 380 लिन पाउने गर्थ्यो नेपाल सरकारले।
हजुर। ए हजुर, हो हो हो।
यो प्रमोट गरेको हो कि होइन? प्रमोट गरेको होइन। त्यो एउटा प्यासेन्जर भयो इन्टु 156 पुग्छ हिमालयन एयरलाइन्सको जहाजले, होइन? 156 गर्दा कति भयो? 30 इन्टु 156 गर्नुहोस्, तपाईँको त त्यही एउटा फ्लाइटमा त 8-10 लाख रुपियाँ त हिमालयन एयरलाइन्सको बढी सेभ हुने भयो।
हजुर पक्कै पनि पक्कै पनि।
यो किन गरिँदैछ? यहाँ हवाई माफियाहरूको चलखेल छैन?
जरुर जरुर।
यहाँ मेरो बाबा नगरहरूले चाहिँ यो कुराहरू उठाउनु पर्दैन? यो चलखेलले यति मात्रै होइन, त्रिभुवन अन्तर्राष्ट्रिय आउँदै थिएँ गाडी त्यहाँ यसो टर्न मोडेको, त्यहाँ यतिको त्यो यति एयरलाइन्सको स्ट्याचु बनाएर गोल्डन गेटमा राखेको रहेछ। त्यहाँ राखिनु पर्थ्यो, राष्ट्रिय ध्वजाको राख्नु पर्दैन, राख्ने हो भने त यसरी प्रमोसन गरिरहेको छ। हेर्नुहोस्, यो मुलुकमा माफियाले सबैतिर जन्जाल फिजाएका छन्। माकुराको जालो चाहिँ सट्ट देखिन दिँदाखेरि त्यहाँ च्याट्टै च्यातिन पनि सक्छ कहिलेकाहीँ, तर माकुराको जालो जस्तो सञ्जाल फल्काएर माफियाहरूले, होइन, यो आतङ्ककारी अझ माकुरा होइन, बिन लागे त्यो अन्तर्राष्ट्रिय आतङ्ककारी सङ्गठनहरू छ नि, नेटवर्क यस्ता छ नि, यसरी नै यसरी सञ्जाल माफियाहरूको सञ्जाल छ यो मुलुकमा। हेर्नुहोस्, यो सञ्जालहरूले गर्दाखेरि यसलाई गर्न सकेका छन्, नत्र मन्त्रालयले गर्ने हिमालयन एयरलाइन्सलाई प्रायोरिटी दिन्छ कि नेपालको उसलाई दिन्छ? अझ पाउँदैछ तपाईँलाई। त्यति किन गरौँ? हिमालयन एयरलाइन्सको 320 जहाज जाने हो नि काठमाडौँ रियाद फर इक्जाम्पल, हाम्रो पनि 320 जहाज जाने हो। त्यसले जतिजना प्यासेन्जर बोक्छ हामीले पनि त्यति प्यासेन्जर बोक्ने हो, होइन? त्यसलाई जति लिटर फ्युल खान्छ त्यसले त्यत्तिकै खाने हो। त्यसले आलिङबाट 115 तिर्छ फ्युलको भने हामीले पनि 115 तिर्नै हो, होइन? अनि यो किन हुँदैछ दुनियाँमा? यो कसका कारणले भएको छ?
यहाँ चलखेल छैन, यहाँ हवाई माफिया हो, माफियाहरूमा छन्।
माफियाकै कारणले यो कुराहरू हुँदैछ र क्रमशः
यी माफियाले डिमप्रकाश जस्ता पात्रहरूलाई सरदारहरूलाई किनेका छन्, यी माफियाले डिमप्रकाश जस्ता सरदारहरूलाई किनेका छन् र यो संस्थालाई नियोजित रूपमा घाटा देखाएर रदी बनाएर अहिले मैले कुकुर र बाख्राको बोकाको कथा गरेँ नि, त्यही हालतमा यसलाई सल्लो डल्लो खसी बेचाइ बेच्ने वा चाहिँ तपाईँको मासु मासु बेच्ने भनेर यो रणनीति ल्याइएको हो। यसका विरुद्ध हाम्रो आन्दोलन जारी रहन्छ। आज 17औं दिन भयो यो आन्दोलन डिमप्रकाशको अन्त्येष्टि नहुँदासम्म बहिर्गमन, हामी यसलाई अन्त्येष्टि भन्न थालिसक्यौँ, उहाँको अन्त्य नभएसम्म र यो निजीकरण फिर्ता नभएसम्म आन्दोलन जारी रहन्छ भन्ने हाम्रो ध्येय हो।
बहिर्गमन। हजुर हजुर,
त्यसमा हामी अडिग छौँ। हामी तिनवटा ट्रेड युनियन, त्यहाँ क्रियाशील तिनवटा ट्रेड युनियनहरू सशक्त रूपमा लागेका छौँ। अब कुनै दुनियाँको तागतले हामीलाई छेक्नेवाला छैन, हामी कुनै प्रभावमा पनि पर्दैनौँ। हामीले स्वच्छ नेतृत्व दिनुपर्छ। हामीलाई कुनै पार्टीले नियुक्ति गरेर पनि पठाएको पनि होइन, हामीलाई पार्टीले टिकट दिएको पनि होइन, पार्टीको हुइप हामीलाई लाग्दैन लाग्दैन र पार्टीको हुइप लाउने भए त पार्टीले फरक हुइप किन लागेर होइन।
अब हामीले पनि
त्यस कारणले हामी त्यहाँ खुट्टा कमाउँदैनौँ। जतिसुकै प्रब्लम आयो भने, जतिसुकै थ्रेट आयो भने हामी थेगेर सही निष्कर्षमा पुग्छौँ, सेफ ल्यान्डिङ गर्छौँ। हाम्रो रोजीरोटीको सवालै होइन, यो 3 करोड नेपाली जनताको संस्था हो, यसलाई बचाउनुपर्छ। यसलाई बचाउनलाई हामी जीवनको आहुति गर्न पनि तयार हुनेछौँ। तर कुनै पनि मानेमा हवाई माफियालाई निगम बेच्न दिनु हुँदैन। यो राष्ट्रको गौरवको संस्था हो, यसले अन्तर्राष्ट्रिय जगतमा राज्यको प्रतिनिधित्व गर्छ। यसले हिजो 63 वर्षको इतिहासमा खेलेका भूमिका अत्यन्तै महत्त्वपूर्ण छन्। तपाईँले बाउले हुर्काउनु भयो, बढाउनु भयो, अहिले मलाई कस्तो भन्नु, बाउ बिरामी भयो, काम गर्न सकेन, बाउ भिडभाड गोल्टाइदिने हुँदैन। यस्तै छोडिदियो भने त भोलि सगरमाथा वेतन बदलाउँदैन नि, कुरो हुन नि।
पक्कै पक्कै पनि पक्कै पनि
त्यस कारणले यसलाई सोसियल, यसलाई नाफा घाटाको मात्रै दृष्टिकोणले हेर्नुहुन्न, म आइसकेन नजिक, यसलाई नाफा घाटाको दृष्टिकोणले हेर्नुहुन्न, यसले हिजो खेलेका भूमिकाहरू हेर्नुपर्छ।
ऋषिजी, हजुर,
यदि राज्यले लोक कल्याणकारी राज्य चलाउने हो, सुशासन चलाउने हो, पिपल सेन्टर गभर्मेन्ट चलाउने हो, राज्यलाई वेलफेयर दिने हो भने निजी क्षेत्र जहाँ प्रफिट हुन्छ त्यहाँ मात्रै जान्छ नि। पब्लिक वेलफेयरको कुरा निजी क्षेत्र गर्छ र गर्दैन। त्यसैले यो संस्थालाई सुदृढ बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ, यो संस्थाको के गर्नुपर्छ। अहिले गर्नुपर्ने के थियो भन्ने होला भने थाई एयरवेजलाई 410 बिलियन बाट चाहिँ सारेले विनियोजन गरेको छ। एयर इन्डियाले तपाईँको चाहिँ आफ्नो बजेटमै 22.68 करोड रुपियाँ चाहिँ डलर हो, करोड डलर चाहिँ विनियोजन गरेको बजेटमै एयर इन्डियालाई बुस्टअप गर्ने भनेर। एयर इन्डिया आजदेखि घाटा हो र नेपाल एयरलाइन्स त के घाटा छ र? त्यसलाई बुस्टअप गरेर राज्यको संस्था जान्छ बुस्टअप गरेको हो। हिजो इतिहाद एयरवेज 2015को वर्ल्डको टप एयरलाइन्स हो, आज ब्याङ्करुट स्तरमा छ, त्यसलाई पनि राज्यले इक्विटी इन्जेक्सन गरिरहेको छ। हामी किन नगरी? हामी 5 करोड रुपियाँ नेपाली सरकार लगानी गर्ने, ट्याक्स भेट्दैन 22 करोड 27 लाख रुपियाँ मात्रै लगानी गर्ने, अनि यो संस्थालाई अनि अन्य निजीकरणको नाममा खाइदिने, बेच्दिने। हिजो निजीकरणको अभ्यासहरू कहाँ पऱ्यो? यसलाई पनि भिरकुटी कारखाना, बाँसबारी छाला जुत्ता कारखाना बनाउने ल्याएका छ।
यो दोहोरियो। अब ल पक्कै पनि यहाँले राख्नु भएको जुन एउटा वायु सेवा निगम बचाउनको लागि, वायु सेवा निगम जुन यहाँको जुन हृदयभित्र अन्तरात्माभित्र कसरी घुसेको छ भन्ने कुरो यहाँका अभिव्यक्तिबाट प्रष्ट हुन्छ र जुन यहाँहरूको भावना यहाँ जसरी लाग्नु भएको छ त्यो भावनालाई पूर्ण रूपले संरक्षण गर्न मिथिला नेपाल टेलिभिजन आजैबाट लाग्ने यहाँकै अगाडि म कबुल गर्दछु।
हजुर, हार्दिक धन्यवाद।
र पक्कै पनि यो वायु सेवा निगम जुन छ यो हाम्रो पहिचान हो, यसलाई बचाउनुपर्छ। त्यसको लागि तपाईँको साथमा हामी छौँ, तपाईँहरूको साथमा हामी छौँ। यी माफियाहरूलाई नाङ्गेझार पार्नुपर्छ र यी माफियाहरूलाई सडकमा ल्याउनुपर्छ, जनताको अगाडि ल्याउनुपर्छ। यसको बारेमा, यसको लागि तपाईँकै अगाडि एउटा चाहिँ कर्मचारी र विशेष गरेर युनियनको वरिष्ठ उपाध्यक्ष पनि यहाँ हुनुहुन्छ। हामी तपाईँको साथमा छौँ र तपाईँ निरन्तर अगाडि बढ्नुहोस्, तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्। मिडियाले तपाईँलाई पूर्ण रूपमा संरक्षण गर्नेछ र त्यति मात्र होइन, कुनै पनि हतियारधारीले तपाईँहरूलाई चाहिने आक्रमण गर्न थाल्यो भने त्यो सङ्केत हामीलाई गर्नुहोस्, तिनीहरूलाई पनि हामी नागेझार पारिदिनेछौँ। यो यहाँकै अगाडि मैले कबुल गरेँ र आइदिनु भयो। र यस्तै अझै वायु सेवा निगमका धेरै गहिरा कुराहरू हामीले बाहिर ल्याउनु पर्नेछ, जनताका अगाडि ल्याएर छर्लङ्ग पारिदिनु पर्नेछ, माफियाहरूलाई नागेझार पार्नुपर्नेछ। हाम्रो यो संवाद अझै निरन्तर रहनेछ। आज यो पहिलो एपिसोड मात्रै हो। यो भन्दै मैले यहाँलाई उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँले सुनिसक्नु भएको छ एउटा वायु सेवा निगमको जुन यो आधिकारिक ट्रेड युनियन सिबिएका वरिष्ठ उपाध्यक्षले त्यहाँभित्र कस्तो व्यथिति छ, प्राइभेट कम्पनीहरू कसरी त्यहाँ मौलाएका छन्, फुर्बु गेल्जङ भन्ने चाहिँ को मान्छे हो र त्यो उपसमिति कसरी बनाइएको थियो, सबै कुराहरू उहाँले यहाँहरूका माझ उदाङ्ग बनाइदिनु भएको छ। र अब हामी पनि यहाँहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरूको साथ चाहिएको छ, आम जनताको साथ चाहिएको छ हामीलाई वायु सेवा बचाउनको लागि, वायु सेवा निगम बचाउनको लागि। र यी योद्धाहरू, यी कर्मचारीहरूलाई जुन यो आफ्नो जीवनको प्रवाह र रोजी रोटीको प्रवाह नगरिकन उहाँहरू जुन लागिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ हामी मिलेर सुरक्षण गर्नुपर्नेछ। किनकि एउटा राष्ट्रको प्रतीक र राष्ट्रिय पहिचानको प्रतीक वायु सेवा निगम बचाउने तपाईँले पनि हो, हामीले पनि हो, र अहिले युद्ध गरिराख्नुभएका, लडिराख्नुभएका त्यहाँका चाहिने आम वीरहरूले पनि हो। उहाँहरूको साथमा हामीले यो कार्यक्रम धेरैभन्दा धेरै उहाँहरूलाई हौसलाका लागि यो कार्यक्रम धेरैभन्दा धेरै जनमानसमा पुर्याउनु तपाईँ हाम्रो कर्तव्य हो। त्यस कारणले यो कार्यक्रमलाई, आजको बहसलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ। हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। त्यसलाई सब्सक्राइब गर्दै त्यो कमेन्ट पनि लेखिदिनु होला, यहाँले सुझाव पनि दिनुहोला। वायु सेवा निगम बचाउने तपाईँ हामीले हो र धेरैभन्दा धेरै जनतामा यो पुगोस्, यो आग्रहका साथ अहिले म यस्तै कार्यक्रममा पुनः आउने बाचा गर्दै बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। हस्त धन्यवाद। यस्तै कार्यक्रममा पुनः भेट हुनेछु।
हार्दिक धन्यवाद।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।